आज हामी सङ्ख्याको ज्ञान भन्ने पाठ पढ्दैछौँ। सङ्ख्याको ज्ञान अहिले हामीले कसरी प्रयोग गर्ने सङ्ख्याहरूलाई भन्ने भन्दा प्राचीन कालमा कसरी यो सङ्ख्याहरूको प्रयोग भइराखेको थियो भन्ने बारेमा छोटो चर्चा भाइ बहिनीहरूलाई गर्न चाहन्छु। प्राचीन कालमा जब हामीले अहिले प्रयोग गर्ने 0 1 2 गर्दै जुन काउन्टिङ नम्बर अथवा गन्तीका सङ्ख्याहरू छन्, ती सङ्ख्याहरूको विकास हुनुभन्दा पहिला पनि त मानिसहरू थिए। उनीहरूले यो सङ्ख्याको प्रयोग कसरी गर्दथे त अथवा उनीहरूले सङ्ख्याको ज्ञान कसरी राख्दथे त, उनीहरूको जीवन निर्वाह त चलिराखेको थियो भन्ने कुरामा चाहिँ म थोरै चर्चा गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, प्राचीन कालमा अथवा जुन ढुङ्गे युग भनौँ अथवा त्यसपछि विकास हुँदै आएको जुन हाम्रो समाज छ, जब यी अङ्कहरूको विकास भएको थिएन त्यो अवस्थामा उनीहरूले आफ्ना घरमा पाल्ने जनावरहरू हुन् अथवा घरका परिवारका सदस्यहरू हुन्, उनीहरूको गन्ती गर्नका लागि उनीहरूले के गर्थे भन्दा भुइँमा यसरी धर्का तान्थे, यसरी औँलाले यसरी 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 के गर्थे भन्दा धर्का तान्थे र अनि काउन्ट गर्न धर्का तान्थे। जस्तो कि उनीहरू चाहिँ गाईबस्तुहरू चराउनको लागि खेतबारीमा लानु पर्यो, लाँदाखेरि के गर्थे भन्दाखेरि उनीहरूले खोरबाट एउटा चाहिँ भनौँ आफ्नो गोठबाट एउटा चाहिँ गाई झिक्यो, एउटा धर्का तान्यो, अर्को गाई झिक्यो, अर्को धर्का तान्यो, जतिवटा पशुहरू त्यहाँबाट बाहिर निकालिन्थे त्यतिवटा धर्का तानिन्थ्यो। अनि जब उनीहरू बेलुका गाईबस्तुलाई चराएर घर ल्याउँथे, घर ल्याइसकेपछि उनीहरूले के गर्थे भन्दाखेरि एउटालाई गोठमा लगेर राखे, यसरी मेटे, अर्कोलाई लगे अनि यसरी मेटे, अर्को लगे, यसरी मेटे, यसरी मेट्दाखेरि सबै धर्काहरू मेटियो भने बिहान जतिवटा पशुहरू बाहिर चराउन लगिएको थियो त्यतिवटा पशुहरू घरमा आयो भनेर उनीहरू ढुक्क हुन्थे। विद्यार्थी भाइ बहिनीहरू, यदि त्यसरी चाहिँ बिहान जाँदाखेरि तानेका धर्काहरू बेलुका ल्याएर गोठमा अथवा आफ्नो उनीहरूको वासस्थानमा राख्दाखेरि कुनै धर्का बाँकी रह्यो, मानौ दुईटा धर्का बाँकी रह्यो भने उनीहरूले दुईटा चाहिँ पशुहरू घरमा आइपुगेनन्, ती पशुहरू कहाँ गए भनेर उनीहरू खोज्न जान्थे। विद्यार्थी भाइ बहिनीहरू, सुरुमा त्यस्तो गरे, पछि उनीहरूले यसरी भुइँमा चाहिँ धर्का तान्दाखेरि यदि झुक्किएर मेटियो अथवा कसैले मेटिदियो भने आफ्नो पशु कति गएका थिए कति आए भनेर उनीहरूलाई थाहा पाउन गाह्रो भयो। अनि उनीहरूले के गर्न थाले भन्दाखेरि आफ्नो भित्तामा चाहिँ के गर्न थाले भन्दा एउटा पशु बाहिर लान्छन्, भित्तामा एउटा यसरी धर्का तान्ने, अर्को लान्छ, अर्को यसरी धर्का तान्ने, अर्को लाने, यसरी भित्तामा धर्का तान्न थाले। विद्यार्थी भाइ बहिनीहरू, अनि बेलुका आउँदाखेरि अघिको जस्तो जतिवटा भित्र ल्याउँछन् त्यतिवटा चाहिँ मेट्दै भित्र ल्याउन थाले। अनि यदि धर्का बाँकी रह्यो भनेदेखि मेरा पशुहरू चाहिँ छुटे, कतै हराए अथवा जङ्गलमा चराउन लगेको हो भने बाघले खायो कि अथवा उनीहरू ती पशुहरूले बाटो बिराएर अन्त गए कि भनेर उनीहरू के गर्थे, खोज्न जान्थे। त्यस्तै उनीहरूका परिवारका सदस्यहरू पनि खानाका लागि कमाउन चाहिँ बाहिर जाँदाखेरि यसरी धर्का तानेर जान्थे। बेलुका घरमा आउँदाखेरि यदि कुनै धर्का मेटिएन, बाँकी रह्यो भने मेरो परिवारको सदस्य कोही बाहिर छ, कहाँ गयो होला, कहाँ बसेको होला भनेर उनीहरू के गर्थे भन्दा खोज्न जान्थे। विद्यार्थी भाइ बहिनीहरू, यसपछि अलिकति विकसित भइसकेपछि उनीहरूले के गर्न थाले भन्दाखेरि ढुङ्गाहरूलाई जतिवटा चाहिँ पशुहरू चराउन लगिन्छ त्यतिवटा ढुङ्गाहरू, एउटा पशु निकाल्ने बित्तिकै एउटा ढुङ्गा चाहिँ झोलामा हाल्ने, अर्को पशु निकाल्ने बित्तिकै अर्को झोलामा हाल्ने, अनि त्यो झोलालाई बाँधेर राख्ने अथवा लिए सुरक्षित ठाउँमा राख्ने। बेलुका पशु ल्याइसकेपछि एउटा बाँध्ने, एउटा ढुङ्गा निकाल्ने, एउटा बाँध्ने, अर्को ढुङ्गा निकाल्ने गरेर त्यसरी चाहिँ के गर्न थाले, वान टु वान एउटा पशु निस्कने बित्तिकै एउटा चाहिँ ढुङ्गा हाल्ने झोलामा, एउटा पशुलाई घरमा ल्याएपछि त्यो ढुङ्गालाई के गर्ने, निकाल्ने। त्यसरी चाहिँ उनीहरूले गन्तीको चाहिँ प्रयोग गर्न थाले, सङ्ख्याको प्रयोग गर्न थाले। र त्यसको विकासक्रम सँगसँगै उनीहरूले के गर्न थाले भन्दाखेरि त्यो ढुङ्गा बोक्न गाह्रो हो भनेर पशुहरूसँग वान टु वान गरेर चाहिँ उनीहरूले सिन्का राख्न थाले। अनि त्यतिले भएन भनेर उनीहरूले के गर्न थाले भन्दाखेरि डोरीमा गाँठा पार्न थाले। विद्यार्थी भाइ बहिनीहरू, उनीहरूले एउटा पशुलाई बाहिर लाने बित्तिकै एउटा चाहिँ के गर्ने भन्दा गाँठो पार्ने, अनि अर्को पशु लग्यो अर्को गाँठो पार्यो। बेलुका घरमा ल्याइसकेपछि एउटा पशुलाई घरमा ल्यायो एउटा गाँठो खोल्यो, अर्को पशुलाई घरमा ल्यायो अर्को गाँठो खोल्यो। यसरी फोन गरेर उनीहरूले चाहिँ आफ्ना पशुहरू अथवा आफ्नो घरमा पाल्ने जनावरहरूको अथवा आफ्ना परिवारका सदस्यहरूको गन्ती गर्ने गर्दथे। यो सङ्ख्याहरूको चाहिँ विकास हुनुभन्दा अगाडि यसरी उनीहरूको जीवन निर्वाह भइरहेको थियो। जब अहिले हामीले प्रयोग गर्ने जुन सङ्ख्याहरू छ यो हिन्दूहरूले चाहिँ यसको प्रतिपादन गरे। उनीहरूले 0 देखि 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यसरी यति अङ्कहरूको प्रतिपादन गरे अथवा प्रादुर्भाव गरे। अनि यसलाई हामी देवनागरी लिपि पनि भन्छौँ, नेपाली लिपि। अनि यसलाई हिन्दूहरूले चाहिँ विकास गरे र यसको चाहिँ प्रचार प्रसार भनेको अरबियनहरूले गरे। त्यही भएर हामीले यो जुन अङ्क पद्धति छ 1 0 1 2 3 4 5 6 7 8 9, यो अङ्क पद्धतिलाई हामी के भन्छौँ भन्दा हिन्दू अरेबिक सङ्ख्या पद्धति भनेर हामी भन्ने गर्छौँ। हिन्दूहरूले प्रादुर्भाव गरे अथवा यसको चाहिँ प्रवर्तन गरे भने अरबहरूले यसको चाहिँ प्रचार प्रसार गरे। त्यसले गर्दा यसलाई हामी हिन्दू अरेबिक सङ्ख्या भन्दछौँ। यसरी नेपालीमा प्रयोग भयो भने हामी यसलाई के भन्छौँ भन्दाखेरि देवनागरी लिपि भनेर पनि भन्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, सब यो 0 भन्दा पहिला 1 देखि 9 सम्मका अङ्कहरूको चाहिँ विकास गरिएको थियो र यो 0 भनेको यी अङ्कहरूभन्दा पछाडि विकास गरिएको अङ्क चाहिँ हो। यसरी अहिले हामी जुन सङ्ख्या पद्धति अथवा सङ्ख्याहरू प्रयोग गर्छौँ ती सङ्ख्यालाई हिन्दू अरेबिक सङ्ख्या भनेर हामी भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले कक्षा 4 मा चाहिँ 1 देखि करोडसम्मको सङ्ख्या पद्धति जुन छ स्थानमान तालिका, त्यो चाहिँ तिमीहरूले पढिसकेका छौ। कक्षा 4 मा 1 देखि करोडसम्मको स्थानमान चाहिँ के त भन्दा पढिसकेका छौ। अब त्यही कुरालाई एकचोटि दोहोऱ्याएर हेरौँ त। हामीले पहिला के भन्थ्यौँ, 1, हामी अङ्ग्रेजीमा लेखौँ 1लाई 1 यसरी लेखिन्थ्यो हो। अनि हामीले के गर्थ्यौँ 10, अनि त्यसपछि हाम्रो के थियो 100, त्यसपछि 1000, अनि 10,000, अनि त्यसपछि लाख, अनि 10 लाख है। त्यसपछि के थियो करोड थियो है। हामीले 100लाई 1 0 0 100, हजारलाई 1 0 0 0 हजार हैन, अनि 10,000लाई 1 0 0 0 0 10,000, लाखलाई 1 0 0 0 0 0 यस्तो गर्थ्यौँ। अनि 10 लाखलाई के गर्थ्यौँ 10 0 0 0 0 0 यस्तो गर्थ्यौँ। करोडलाई के गर्थ्यौँ 1 0 0 0 0 1 2 3। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ कक्षा 4 मा हामीले पढिसकेको कुरालाई मैले यहाँ फेरि पुनः एकचोटि स्मरण गराउन खोजिरहेको छु। हामीले स्थानमान तालिका 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड भनेर हामीले चाहिँ पढिसकेका छौँ। 1 भनेको 1 भयो, 10 भनेको 1 र 10 0 भयो, 100 भनेको 1 0 0 100 भयो, 1000 भनेको 1 0 0 0 1000 भयो, अनि 10,000 भनेको 1 0 0 0 0 गरेर 4वटा शून्य। अब हामीले यसलाई पढ्दा के गर्छौँ भन्दा पछाडिबाट 1, 10, 100, 1000, 10,000 यसरी पढ्छौँ। अनि लाखलाई पढ्दा 1, 10, 100, 1000, 10,000, लाख यसरी हामी पढ्छौँ। अनि 10 लाख भनेको त्यसरी नै जसरी माथि लाख पढ्यौँ त्यसरी नै 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख भयो। करोड भनेको 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड यसरी हामी पढ्ने गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यो सङ्ख्या पद्धतिलाई हेर्नुहोस् त, 10 1 भनेको 1 मात्र भयो, 10मा 1को पछाडि एउटा शून्य भयो, 100मा के भयो भन्दा 1को पछाडि दुईटा शून्य भयो, 1000मा 1को पछाडि के भयो 3टा शून्य भयो, 10,000मा के भयो 1को पछाडि 4वटा शून्य भयो, 10 लाखमा चाहिँ 1को पछाडि 5वटा शून्य भयो, 10 लाखमा 1को पछाडि 6वटा शून्य भयो, करोडमा के भयो भन्दा 1को पछाडि 7वटा शून्यहरू रहेका छन्। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यसलाई हामीले के भन्न सक्छौँ भन्दा 1 इन्टु 10 गर्न सक्छौँ। यसलाई हामी के गर्न सक्छौँ भन्दा 10 इन्टु 10 गर्न सक्छौँ। हजारलाई हामी 100 इन्टु 10 गर्न सक्छौँ। 10,000लाई हामी के गर्न सक्छौँ भन्दा 1000 इन्टु 10 गर्न सक्छौँ। अनि लाखलाई हामी के गर्न सक्छौँ भन्दा 10,000 इन्टु 10 गर्न सक्छौँ।
अनि 10 लाखलाई के गर्न सक्छौँ भन्दा लाख इन्टु लाख इन्टु 10 गर्न सक्छौँ। करोडलाई हामी के गर्न सक्छौँ भन्दा 10 लाख इन्टु 10 गर्न सक्छौँ। यसरी त हामी लेख्न सक्छौँ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो स्थानमान भनेको के रहेछ भन्दा 10 गुणाका दरले बढ्दो रहेछ। 1बाट 10मा पुग्दा 10ले गुणन गऱ्यौँ, 10बाट फेरि 100मा पुग्दा फेरि अर्को 10ले गुणन गऱ्यौँ, 100लाई अब माथिकोलाई 1000मा पुग्दा के भयो भन्दा माथिको 100लाई फेरि के गऱ्यौँ 10ले गुणन गऱ्यौँ। भनेको प्रत्येक चाहिँ स्थानमान बदलिँदा प्रत्येक 10 गुणामा के हुँदो रहेछ भन्दा बदलिँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पढ्दाखेरि 3 4मा अथवा 1मा पढ्दाखेरि 4 5 45 भन्यो भने हामी के भन्थ्यौँ भन्दाखेरि 4 10 र 5 1 भनेर पढ्थ्यौँ। भनेको यो पछाडिबाट हेर्नुहोस् त, यो 1 भयो, 10को स्थानमा जाँदाखेरि के हुँदो रहेछ भन्दा 10 गुणा चाहिँ हाम्रो स्थानमान परिवर्तन हुँदो रहेछ। भनेको 100मा 10वटा 10 छन्, 1000मा 10वटा 100 छन्, 10,000मा 10वटा 1000 छन्, लाखमा 10वटा 10,000 छन्। हेर्नुहोस् त, 10,000 इन्टु 10 हो नि, भनेको 10वटा 10,000 छन् लाखमा। त्यस्तै 10 लाखमा के छ भन्दा 10वटा लाखहरू छन्, करोडमा के छ भन्दा 10वटा 10 लाखहरू छन्। यसरी हाम्रो सङ्ख्या पद्धति इन्टु 10 अथवा गुणा 10, 10 गुणा के हुन्छ भन्दा बढेर गएको अवस्था छ। अब हेर्नुहोस् त, करोडपछि के होला त? हाम्रो के हुने भयो भन्दाखेरि यताको पद्धतिलाई हेर्ने हो भने, यसको चाहिँ ढाँचालाई हेर्ने हो भने अगाडिको भन्दा 10ले के छ बढी छ। भनेको यहाँ के हुन्छ 10 करोड भन्ने भयो। 10 करोड हुनको लागि के हुनु पर्यो? करोडलाई 10ले गुणन गर्नु पर्यो। करोड भनेको कति हुने भयो भन्दाखेरि एक पछाडि 7वटा शून्य हुने भयो। 1 2 3 4 5 6 7 इन्टु 10 भयो। यो भनेको एकको पछाडि 8वटा शून्य, 3टा 4 5वटा 6 7 8वटा, यसरी चाहिँ 10 करोड हामी लेख्न सक्छौँ। यहाँभन्दा पछाडि पनि हुन्छ करोड, 10 करोड, अरब 10 अरब, खरब 10 खरब भन्ने हाम्रो सङ्ख्या पद्धति खरबसम्म हामी भन्ने गर्छौँ। यसरी हामी चाहिँ त्यहाँसम्म चाहिँ लान सक्छौँ। तर प्रत्येक तह बढ्दै जाँदा 10को गुणोत्तरमा के हुन्छ भन्दा बढ्दै जान्छ। अब विद्यार्थी भाइ बहिनीहरू, अब एकचोटि यता हेर्नुहोस् त, यो 1 भनेको एक अङ्कको सबभन्दा सानो सङ्ख्या हो, सबैभन्दा सानो सङ्ख्या हो, हेर्नुहोस् त, एक अङ्कको त्योभन्दा सानो सङ्ख्या हुन्छ त? अब तपाईँहरूलाई लाग्ला जिरो, जिरोको त कुनै मूल्य नै छैन। भनेपछि एक अङ्कको सानो सङ्ख्या चाहिँ जिरो होइन, एक अङ्कको सानो सङ्ख्या भनेको 1 हो। अब हेर्नुहोस् त, यो 1 र 0 10 छ, 10 भनेको के हो त भन्दा दुई अङ्कको सबैभन्दा सानो सङ्ख्या हो। अब दुई अङ्कले बनेको सङ्ख्या भन्नुहोस् त 10 भन्दा सानो हुन्छ। दुई अङ्कले बनेको सङ्ख्या भनेको 10देखि कतिसम्म हो? 99सम्म हो। 10देखि 99सम्मको सबभन्दा सानो सङ्ख्या कुन हुन्छ भन्दा 1 र 0 10। फेरि तपाईँलाई लाग्ला 1 त सबभन्दा सानो सङ्ख्या हो, 1 1 लेख्यो भने त्यो त सानो हुन्छ, तर त्यो होइन। 1 1 लेख्यो भने के हुन्छ भन्दाखेरि 11 हुन्छ, त्यो 11 भनेको 10 भन्दा ठुलो हो। अब फेरि दुईटा अङ्कले बनेको सङ्ख्या अथवा दुई अङ्कको सङ्ख्या म सानो लेख्छु भन्दा 0 र 1 लेख्नु होला। 0 र 1 भनेको त 1 मात्रै हो, भनेपछि यो 1 भनेको के हुन्छ? एक अङ्कले बनेको सङ्ख्या हुन्छ। त्यसले गर्दा 1को अगाडि शून्य राख्नुको कुनै औचित्य रहँदैन। 1को अगाडि शून्य राख्यौँ भने त्यो एक अङ्कले बनेको सङ्ख्या हुन्छ है। त्यस्तै 1 0 0 100 भनेको के हो भन्दा तीन अङ्कले बनेको, तीन अङ्कको के हो? सबैभन्दा सानो के हो? सङ्ख्या हो। हेर्नुहोस् है, यसलाई अझै हामी यसरी नै लेखौँ, अङ्कको सबैभन्दा सानो सङ्ख्या। हेर्नुहोस् त, अब 3 अङ्कले बनेको सङ्ख्या कतिबाट सुरु हुन्छ भन्दा 100बाट 999, 100बाट के हुन्छ? 100बाट 999सम्म हुन्छ। अब यतिभित्रको सबभन्दा सानो सङ्ख्या कुन हो त भन्दा 100 हो। त्यसले गर्दा 100लाई 3 अङ्कको सानो सङ्ख्या भन्यौँ। यो 1000 भनेको के भयो? 4 अङ्कको सबैभन्दा सानो सङ्ख्या हो। त्यस्तै यो भनेको के हुन्छ भन्दा 5 अङ्कको भन्दा सानो सङ्ख्या। त्यस्तै यो अर्को के भयो? 6 अङ्कको सबैभन्दा सानो सङ्ख्या भयो। अनि यो 10 लाख भनेको हेर्नुहोस् त, 1 10 100 हजार 10 लाख 10 लाख भयो। यो चाहिँ के भयो? 7वटा अङ्कको, 7 अङ्कको सबैभन्दा सानो सङ्ख्या हो। त्यस्तै करोड भनेको के हो भन्दा 8 अङ्कको सबैभन्दा सानो सङ्ख्या हो भने 10 करोड भनेको के हो? 9 अङ्कको। सबैभन्दा सानो सङ्ख्या हो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले एक अङ्कको सानो सङ्ख्या कुन, दुई अङ्कको सानो सङ्ख्या कुन हो भन्ने कुरा बुझिहाल्नुभयो। अब एक अङ्कको सानो सङ्ख्या भनेको 1 हो, अनि दुई अङ्कको सानो सङ्ख्या भनेको 1 र 0 10 हो। हेर्नुहोस् त, दुई अङ्कको सुरु हुने अङ्क 9सम्म त एक अङ्कको सङ्ख्या भयो। जब हामी 10मा पुग्छौँ भनेको 1 र 0 लेख्छौँ, 1 र 0 भनेको दुईटा सङ्ख्या भयो। भनेपछि दुई अङ्कको यो 1 र 0 दुईटा अङ्क भयो, अनि यो दुई अङ्कले बनेको के भयो भन्दा सङ्ख्या भयो। अघि नै मैले भने 11 चाहिँ लेख्नु, एउटा एक अङ्कको सबभन्दा सानो सङ्ख्या 1 हो, दुई अङ्कको चाहिँ सबभन्दा सानो सङ्ख्या भनेको दुईटा 1 हो भने 11 नलेख्नु होला, किन भन्दा 11 भन्दा सानो सङ्ख्या भनेको 10 हुन्छ। फेरि 0 र 1 हो, यो 0लाई अगाडि राख्छु भनेर 0 1 लेख्नुभयो भने त्यसको चाहिँ मूल्य भनेको कति हुन्छ भन्दा 1 मात्र हुन्छ। 1 भनेको एक अङ्कको सङ्ख्या हुन्छ, त्यसले गर्दा अगाडि 0 राखेर 1 राख्न मिल्दैन। त्यस्तै 3 अङ्कको चाहिँ 1 पछि दुईटा शून्य। यो हेर्दाखेरि तपाईँलाई के लाग्यो एकछिन विचार गर्नुहोस् त। हेर्नुहोस् त, यो अङ्कहरूको त्यो जुन तालिका छ, यो ढाँचा हेर्दा तपाईँलाई के लाग्यो होला भन्दा जति अङ्कको सानो सङ्ख्या भन्छ, जति अङ्कले बनेको सबभन्दा सानो सङ्ख्या भन्छ, त्यो सङ्ख्यामा चाहिँ के रहेछ भन्दा 1को पछाडि शून्य थप्ने रहेछ। कति शून्य थप्ने भन्दाखेरि त्यो 1 जोड्दा 1 समेत गणना गर्दाखेरि जति अङ्क भनेको छ त्यति। जस्तो हेर्नुहोस् त, एक अङ्कको सबैभन्दा सानो सङ्ख्या 1 भयो, दुई अङ्कको सबभन्दा सानो सङ्ख्या कति भयो? 10 भयो। भनेपछि 1 लेखेपछि दुई अङ्क पुऱ्याउन के गर्नु पर्यो? एउटा शून्य थप्नु पर्यो। तीन अङ्कको चाहिँ सबैभन्दा सानो सङ्ख्या कति रहेछ? 1 पछाडि दुईटा शून्य थपिनु पर्यो। भनेको यो दुईटा शून्य र यो 1 गर्दा तिनवटा अङ्क भयो नि त। यहाँ यो दुईटा शून्य र यो 1 गर्दा के भयो? तिनवटा अङ्क भयो। त्यसले गर्दाखेरि चार अङ्कको के हुने भयो भन्दाखेरि हेर्नुहोस् त, 1 पछाडि चारवटा अङ्क पुऱ्याउन कतिवटा शून्य थप्नु पर्यो भन्दा 1 2 3टा शून्य थप्नु पर्यो। अगाडि जति अङ्कको सानो सङ्ख्या सबैभन्दा सानो सङ्ख्या भन्छ 1 लेख्ने, अनि त्यतिवटै अङ्क पुऱ्याउन कतिवटा शून्य थप्नुपर्छ त्यतिवटा शून्य के गरिदिने? पछाडि थपिदिने। हेर्नुहोस् त, 6 अङ्कको सबैभन्दा सानो सङ्ख्या भन्दा के हुने भयो? 1 लेख्नु पर्यो, अनि 6 अङ्कको भनेको हुनाले 1 पछाडि कतिवटा शून्य थप्यो भने 6 अङ्क हुन्छ भन्दाखेरि 5वटा शून्य थप्यो भने भनेपछि 1 2 3 4 5वटा हामीले थप्यो। त्यस्तै 8 अङ्क सबैभन्दा सानो सङ्ख्या भन्नु पर्यो भने के गर्ने होला त? एकछिन विचार गर्नुहोस् त, 1 लेख्ने अनि त्यसपछि यो 1 सहित 8वटा अङ्क पुऱ्याउन जतिवटा शून्य थप्नुपर्छ त्यतिवटा शून्य थपिदिने।
भनेको 1 2 3 4 5 6 7वटा थप्नु पर्ने छ। भनेपछि अब यसबाट हामीले के कुरा बुझ्यौँ भन्दा यहाँ जति अङ्कको सबैभन्दा सानो सङ्ख्या भन्छ त्यति अङ्कको सबैभन्दा सानो सङ्ख्या लेख्नको लागि पहिला 1 लेख्ने अनि पछाडि चाहिँ शून्य थप्दै जाने। कहिलेसम्म थप्ने भन्दा अगाडि जति अङ्कको भनेको छ त्यति पुऱ्याउनु। जस्तो 9 अङ्कको सबैभन्दा सानो सङ्ख्या भनौँ भने 1 लेख्यौँ अनि त्यसपछि 9वटा चाहिँ अङ्क पुऱ्याउनु पर्यो भनेपछि यो एउटा भयो, 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा 8वटा 9वटा पुऱ्याउनु पर्यो। भनेपछि कतिवटा शून्य थप्नु पर्यो भन्दा 3 2 5 2 7 1 1 8, 8वटा शून्य थपेर हामीले के गर्यौँ भन्दा 9 अङ्कको सबैभन्दा सानो सङ्ख्या लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कक्षा 4मा करोडसम्मका सङ्ख्याहरूलाई अङ्क र अक्षरमा, अङ्कमा दिएकोलाई अक्षरमा लेख्ने पनि सिकेका थियौँ अनि अक्षरमा दिएकोलाई के गर्ने अङ्कमा, अङ्कमा दिएकोलाई अक्षरमा लेख्ने तरिका चाहिँ हामी के गर्छौँ भन्दा यहाँ पनि अभ्यास गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 7 5 2 6 0 9 3 8 यो सङ्ख्या हामीलाई दिएको छ, यति सङ्ख्या दिएको छ। यसलाई हामीले अक्षरमा लेख्नु छ, अक्षरमा लेख्नु छ। हेर्नुहोस्, यसलाई हामीले के गर्नु छ भन्दा अक्षरमा लेख्नु छ। अब यसलाई अक्षरमा लेख्नको लागि हामीले सबभन्दा पहिला के गर्ने भन्दा स्थानमान तालिका बनाउने। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कक्षा 4मा पनि यो सिकिसक्नु भएको छ। हामीले यहाँ जतिवटा अङ्क छन् त्यतिवटा के गर्नुपर्छ, कोठा बनाउनुपर्छ। हेर्नुहोस् त, यहाँ कतिवटा अङ्क छ, 1 2 3 4 5 6 7 8 9वटा अङ्क छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि 9वटा कोठा चाहिँ के गर्नु पर्यो, बनाउनु पर्यो। हेर्नुहोस् है त, 9वटा कोठा बनायौँ। अब हेर्नुहोस् त, हामीले चाहिँ के गर्ने भन्दा यता छेउबाट 1 10 100 1000, हजार पछि के आउँछ 10,000, 10,000 पछि लाख, लाख पछि 10 लाख, 10 लाख पछि करोड, करोड पछि 10 करोड, यसरी लेख्छौँ। अनि यो अङ्कलाई पनि के गर्ने भन्दाखेरि यताबाट भर्दै जाने, 1 8 3 अनि 9 अनि 0 अनि त्यसपछि 6 अनि त्यसपछि 2 अनि त्यसपछि 5 अनि 7। अब यसरी हामीले स्थानमान तालिकामा राखिसकेपछि अब हामी यसलाई के गर्ने भन्दा अक्षरमा लेख्ने। हेर्नुहोस् है त, अक्षरमा लेख्दा अङ्क अघि हामीले स्थानमानमा लेख्दा अथवा अङ्क भर्दा हामीले पछाडिबाट भर्यौँ, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड गऱ्यौँ। अनि अङ्क के गर्यौँ, यहाँ राख्यौँ, यो 8लाई यहाँ राख्यौँ, 3लाई यहाँ राख्यौँ, यसरी राख्दै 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 पछाडिबाट आयौँ। तर अब हामी लेख्ने बेलामा, अक्षरमा लेख्ने बेलामा अब हामी के गर्छौँ भन्दा अगाडिबाट लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 7 10 करोड 5 करोड, हेर्नुहोस् है, 7 10 र 5 भनेको कति भयो? 7 10 र 5 भनेको 75 भयो, 75 करोड है। यो नि 10 लाख यहाँ पनि लाग्छ, 2 10 लाख र 6 लाख गर्दा कति? 2 10 भनेको 20 भयो, 6 गर्दा कति भयो? 26, 26 लाख। अब कति हुन्छ भन्दाखेरि 10,000 हुन्छ, 0 10,000 र 9 गर्दाखेरि 0 10 भनेको 0 भयो, 9 भनेको 9 भयो भनेपछि 9000 अनि 300, 8 10 भनेको 80 र यो 1 गर्दा 81 भनेर हामी यसरी लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँलाई यो लेख्दाखेरि पनि गाह्रो भयो, 7 10 र 5 75 लेख्दाखेरि गाह्रो भयो भने अब के गरौँ भने यसलाई हामीले चाहिँ यसरी चाहिँ माथिपट्टि एउटा कोलुम थपौँ अनि यहाँ के लेखौँ भन्दा यसलाई एकाइ भनेर लेखौँ, एकाइहरू भनेर लेखौँ। भनेको यो 100 भन्दा 100 10 1लाई चाहिँ हामी यसरी एकाइहरू लेखौँ, किन भन्दा यसको अलग अलग अर्थ भयो। 7 381 भन्न त हामी सक्छौँ नि। अब यो 10,000 छ नि, यो 10,000 र हजारलाई के गरौँ भन्दा एउटै हजार भनेर लेखौँ। अनि 10 लाख र लाखलाई के गरौँ भन्दाखेरि हामीले लाख भनेर लेखौँ। अनि यसलाई हामीले के गरौँ भन्दा करोड भनेर लेखौँ। विद्यार्थी भाइ बहिनीहरू, यति लेखिसकेपछि अब तपाईँहरूलाई अलिकति सजिलो होला। हेर्नुहोस् त, यो चाहिँ करोडको लाइन हो। यहाँभन्दा अगाडि कति छ अङ्कमा हेर्नुहोस् त, 75 भनेको कति हुन्छ? 75 अथवा 75। विद्यार्थी भाइ बहिनीहरू, यो करोडभन्दा अगाडि कति छ त्यो हेरौँ। हेर्दाखेरि 7 र 5 छ। 75लाई चाहिँ हामीले लेख्यौँ भने के हुन्छ? 75 अथवा 75, 75 करोड। अब यो करोड र यो हजारको यो बिचमा लाख भन्ने छ, लाख छ, यो दुईटाको चाहिँ हेर्नुहोस् त 26 छ। 26 भनेको कति भनेर पढ्छौँ हामीले? 26 अथवा 26 हो, 26 लाख। अनि त्यसपछि अब हजारको चाहिँ यो दुईटाको बिचमा हेरौँ, हजार भनेको के छ? 09 छ। 09लाई हामीले के भनेर पढ्छौँ भन्दा 9 मात्र भन्छौँ भनेपछि, अथवा 9 भन्छौँ, 9000 अनि 300 8 10 र 1 गरेको 81। यसरी हामीले माथिपट्टि लेखेर पनि के गर्न सक्छौँ भन्दाखेरि स्थानमान तालिकाबाट अङ्कमा दिएको कुरालाई अक्षरमा लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि अर्को एउटा अभ्यास गरौँ। अभ्यास गरिसकेपछि हामीले चाहिँ खोजेको कुरा चाहिँ हामीले सिक्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा चाहिँ सङ्ख्यालाई हेरौँ त। हामीलाई यो सङ्ख्या दिएको छ, यसलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब हामीले के गर्ने भन्दा यहाँ जतिवटा अङ्क छ, 1 2 3 4 5 6 7 8 9वटा अङ्क छ, 9वटा कोठा बनाउनु पर्यो। 1 2 3 4 5 6 7 8 9 बनाउनु पर्यो। 9 बनाइसकेपछि अब हामीले के गर्ने भन्दा 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड भनेर लेख्ने। यो लेखिसकेपछि करोडको लागि एउटा क्लस्टर बनाउने, अनि लाखको लागि एउटा क्लस्टर बनाउने, अनि हजारको लागि एउटा क्लस्टर बनाउने, एकाइको लागि एउटा बनाउने। अब हामी के गर्ने भन्दा यो अङ्कहरू भर्दै जाने। यो 9 भयो, 8 भयो, 7 भयो, 5 भयो, 4 भयो, अनि त्यसपछि के छ? 3 छ, 2 छ, 1 छ, अनि कति छ? 6 छ। अब हामीले अङ्क भर्यौँ। अब के गर्ने भन्दा करोडभित्रको हेर्ने। करोडभित्र कति छ? 61 छ। भनेको 61लाई नेपालीमा कति भनिन्छ भन्दाखेरि 61। 61 के हो? करोड। करोड। अनि कति लाख? हेर्नुहोस् त, लाखको बिचमा कति छ? 2 3 भनेको 23, 23 लाख। अनि हजारको बिचमा कति छ? 4 5 छ। भनेपछि 4 5 45 भनेको 45, 45 हजार। अनि कति भयो? 789। यति चाहिँ हामीले अक्षरमा लेख्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरू अङ्कमा दियो भने अक्षरमा लेख्न सक्नुहुन्छ होला है। अब अङ्कमा दियो भने तपाईँहरू अक्षरमा लेख्न सक्नुहुन्छ होला। त्यसका लागि के गर्नु पर्यो भन्दा सबैभन्दा पहिला चाहिँ कतिवटा अङ्क छन् त्यतिवटा कोठा बनाउनु पर्यो। अनि 1 10 100 हाम्रो जुन स्थानमान तालिका छ त्यो अनुसार 1 10 100 हजार 10 लाख 10 लाख गर्दै जानु पर्यो। अनि त्यसपछि हामीले पछाडिबाट अङ्कहरूलाई भर्दै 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 जाने। अनि हामीले 1 का 10 सयको लागि एउटा क्लस्टर एकाइहरू भन्ने, अनि हजारको लागि एउटा क्लस्टर हजार भन्ने, लाखको लागि एउटा लाख भन्ने, करोडको लागि के भन्ने करोड भन्ने। अनि यो करोडको मुनि कति लेखिएको छ यहाँ लेख्यो भने हामीले चाहिँ 6 र 1 61 लेख्यो, 61 भने 61 भयो, अनि 2 3 लेखेको छ 23 लाख अथवा 23 लाख भयो, अनि हजारमा के भयो 4 र 5 45 हजार भयो, अनि कति भयो 708 र 9 भनेको 89। यसरी विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू कुनै पनि सङ्ख्या लेखेर दियो भने त्यसलाई तपाईँहरूले स्थानमान तालिकामा लगेर अक्षरमा लेख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब अघि हामीले अङ्कमा दिएकोलाई अक्षरमा लेख्ने तरिका कसरी लेख्ने भनेर सिक्यौँ। अब हामी अक्षरमा दिएको कुरालाई अङ्कमा कसरी लेख्ने भनेर अब हामी छलफल गर्नेछौँ। हेर्नुहोस् त, पहिला हामीले अक्षरमा लेखौँ 15 करोड 30 लाख 11 हजार हजार 244। ल, यो अक्षरलाई हामी केमा लेख्छौँ भन्दा अङ्कमा लेख्ने। अब अङ्कमा लेख्ने तरिका के गर्ने भन्दा पहिला हामीले यो जुन अक्षरमा दिएको छ यसलाई लेख्न सक्छौँ भने सजिलै गरी 15 करोड भनेपछि यसरी 15 लेख्ने हैन, किन भन्दा हाम्रो 1 10 100 हजार अनि 10,000 लाख 10 लाख करोड 10 करोड गरेर हामी यसरी लेखेका छौँ। अब यसरी लेख्न सक्यौँ भने हामीले सिधै लेख्न सक्यौँ भने 15 करोड 30 लाख 11 हजार 244 यसरी लेख्न सक्यौँ भने सजिलो भयो। अब यदि हामीले यसरी लेख्न सकेनौँ अब के गर्ने, सिधै यसरी अङ्कमा लेख्न आएन भने अब हामी के गर्ने भन्दा पहिला चाहिँ 15 के छ करोड, करोड भनेको यहाँ हेर्नुहोस् त, करोड भनेको कति छ 15 करोड, 1 2 3 4 5 6 7, एक पछाडि 7वटा शून्य, 1 2 3 4 5 6 7वटा शून्य प्लस 30, यो 30 को लाख भनेको कति छ, यो हो नि लाख, 10 लाखतिर नजाने, यो लाख हो। हामीले लाखमा के छ 1 2 3 4 5वटा शून्य छ, 30 इन्टु 1 का पछाडि 5वटा शून्य, 2 4 5 प्लस 11,000, हजारमा कति छ 1 पछि 3वटा शून्य छ, 3वटा शून्य छ प्लस 200, 100 को पछाडि कतिवटा शून्य छ 11,000, हजार भनेको 3वटा शून्य छ। हेर्नुहोस् है, 2 पछि 100 हो नि, 1 पछाडि 2टा शून्य छ प्लस 44 भनेको के हो 4 10 हो प्लस 4 1 हो। यसरी हामी लेख्ने। यसरी लेखिसकेपछि अब के गर्ने भन्दाखेरि यो सबैलाई हामीले जोड्ने। अब विद्यार्थी भाइ बहिनीहरू, यसरी गुणन गर्दा यो 15ले यसरी एक पछाडि शून्यहरू भएकोलाई गुणन गर्नु पर्यो भने यो अगाडिको एकले यसलाई गुणन गरेर अनि बाँकी पछाडि जतिवटा शून्य छन् त्यतिवटा शून्य राखिदियो भने हुन्छ। किन हुन्छ भन्दाखेरि तपाईँहरूलाई 10को टेबल त आउँछ, गुणा त आउँछ, 10 गुणा 1 10, 10 गुणा 2 20, 10 गुणा 3 30 गर्दै जाँदा त्यो 3को पछाडि हामी शून्य थप्दै गएका छौँ नि, भनेको 1 छ र पछाडि शून्य भएका अङ्कहरू त्यस्तो 10 हजार 10,000 लाख यस्ता अङ्कहरूले गुणन गर्नु पर्यो भने अगाडिको अङ्क जति छ त्यसको पछाडि शून्यहरू थपिदियो भने पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हेर्नुहोस् त 15 1 2 3 4 5 6 7वटा शून्य, 1 2 3 4 5 6 7वटा शून्य प्लस 30 भनेको यो 30 भयो, यहाँ कति छ 1 2 3 4 5वटा शून्य, 1 2 3 4 5वटा शून्य प्लस 11 अनि 1 2 3 3वटा शून्य प्लस 2 एउटा शून्य प्लस सरी दुईवटा शून्य, किनभने दुईलाई 100ले बनाउँदा 2 पछि दुईवटा शून्य प्लस 4 पछि एउटा शून्य प्लस 4। अब यसलाई तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा जोड्नु पर्यो। हेर्नुहोस् है, जोड्नु पर्यो। अब कसरी जोड्ने त भन्दाखेरि ठाडो राखेर जोड्न सकिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, मैले यहाँनिर जोड्न चाहेँ है, के छ 15 पछि 2 4 6 7वटा शून्य, 15 1 2 3 4 5 6 7वटा शून्य, अनि 3 पछाडि कतिवटा 1 2 3 4 5 6, 1 2 3 4 5 6 3 भयो। अनि त्यसपछि 3टा शून्यभन्दा अगाडि 11, 1 2 3टा शून्य 11 भयो। अनि त्यसपछि 2 100 भयो, अनि 40 भयो, अनि 4, यसलाई जोड्ने। यो सिधा जोड्दाखेरि के भयो 0 0 0 0 0 4 भयो, 0 0 0 0 यो 4 गर्दा 4 भयो, 0 0 0 यो 2 गर्दा 2 भयो, 0 0 1 गर्दा 1 भयो, 0 0 1 गर्दा 1 भयो, 0 0 को 0 भयो, 0 3 गर्दा 3 भयो, 5 को 5 भयो, 1 को 1। हेर्नुहोस् त, यही कुरा आयो कि आएन? 15, 3 0 30, 11, 244। विद्यार्थी भाइ बहिनीहरू, यसरी पनि हामी के गर्न सक्छौँ भन्दा लेख्न सक्छौँ। यस्तै गरी अब हामीले अर्को तरिकाले अझ यसको विस्तृत रूप, कस्तो विस्तृत रूप भन्दाखेरि हेर्नुहोस् त, यो 15 करोड भनेको 1 10 र 5 हो नि, 15 भनेको भनेपछि 1 10 करोड, 10 करोड भनेको हेर्नुहोस् त 3 2 5 6 7 8वटा शून्य, 1 2 3 4 5 6 7 8 प्लस 5 इन्टु 1 पछि 7वटा शून्य, 2 3 4 5 6 7 भनेको यही कुरालाई हामीले अझै विस्तृत गरेर यसरी टुक्र्याएर पनि हामी के गर्न सक्छौँ भन्दाखेरि त्यसै गरी ठाडो गरी जोडेर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यसरी हामी एउटा गर्न सक्छौँ। यदि यसरी पनि हामीलाई अलिक कठिन भयो भने अघि जुन हामीले स्थानमान तालिकामा राख्यौँ त्यसै गरी स्थानमान तालिकामा राखेर पनि अङ्क लेख्न के गर्छौँ सक्छौँ। हेर्नुहोस् है त, कसरी अङ्क लेख्ने भन्दा अब हाम्रो यहाँ के छ भन्दा करोड छ हो। कति करोड भन्दा 15 करोड भनेको 15 भनेको 1 10 र 5 हो नि, भनेपछि 1 10 करोड र 5 हो भनेपछि 10 करोडसम्मको चाहिँ हामीले के गर्ने भन्दाखेरि यहाँ टेबल बनाउने। यसरी हामीले 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड भनेर यसरी लेख्ने। अनि अघि हामीले के भन्यौँ भन्दा यो 100 भन्दा पछाडिकोलाई अनि हजारकोलाई लाखकोलाई करोडकोलाई फेरि अर्को हामीले एउटा के गर्ने भनेको थियौँ भन्दाखेरि क्लस्टर बनाउने भनेको थियौँ। यसलाई एकाइहरू भनेर हामीले लेख्यौँ, अनि यसलाई हजार भन्यौँ, यसलाई के भन्यौँ भन्दा लाख भन्यौँ, अनि यसलाई हामीले के भन्यौँ भन्दाखेरि करोड भन्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ कति भनेको छ हामीलाई 15। 15 भनेको कति हो? 1 र 5 15 हो। भनेपछि 1लाई यहाँ राख्ने, 5लाई के गर्ने यहाँ राख्ने, 15 करोड हो। लाख कति छ? 30 लाख। 30 लाख भनेको 3 0 हो, 3 0। फेरि तपाईँहरू झुक्केर यो 3लाई यता यो 0लाई यता राख्नु मिल्दैन। यदि 3लाई यता र 0लाई यता राख्यो भने 3 लाख हुन्छ। हामीलाई कति भनेको छ? 30 लाख भनेको छ, 3 0 हो। हजार कति छ? 11 भनेपछि 11 राख्ने। अनि 244 त तपाईँहरू लेख्न सकिहाल्नुहुन्छ। यसरी हामीले अङ्कमा लेखिसकेपछि स्थानमान तालिकामा राखिसकेपछि अनि हामीले यसैको तलपट्टि अङ्क लेखिदिने, 15, 30, 11 244 भनेर यति लेखिदियौँ भने हामीले अक्षरमा दिएकोलाई अङ्कमा लेख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू सिधै तपाईँहरू लेख्न सक्नुहुन्छ, त्यो पनि राम्रो होइन। त्यो आएन भने यसरी चाहिँ विस्तृतीकरण गरेर, जस्तो 15 करोड भनेपछि 15लाई करोडले गुणन गरेर 15 करोड लेख्यौँ, 30 लाख भनेपछि 30लाई लाखले गुणन गरेर 30 लाख लेख्यौँ, 11,000 भनेपछि 11लाई हजारले गुणन गरेर 11,000 लेख्यौँ, 200 भनेपछि 2लाई 100ले गुणन गरेर 200 लेख्यौँ, 44 भनेको 4 10 र 4 हो, 4 10 भनेको 40 भयो, अनि 4 गरेर जोड्दाखेरि पनि हाम्रो के आयो भन्दा त्यो अङ्क आयो। यदि त्यसरी पनि हामीलाई अलिक कठिन भयो भने हामी यसरी पनि गर्न सक्छौँ। हामीलाई 15 करोड भनेको हुनाले यो 15 भनेको के हो त भन्दा 1 र 5 हो, 1 10 र 5 हो, 1 10 र 5 भनेपछि 10 करोडसम्मको हामीले के गर्नुपर्ने रहेछ भन्दा टेबल बनाउनु पर्ने रहेछ। यो स्थानमान तालिका 10 करोडसम्मको बनाउनु पर्ने रहेछ। अनि अघि हामीले क्लस्टरिङ गरे जस्तै, यो समूहकृत गरे जस्तै 1 10 100को एउटा क्लस्टर बनाउने, अनि 10,000 हजारको एउटा क्लस्टर बनाउने, लाख र 10 लाखको एउटा बनाउने, करोड र 10 करोडको के गर्ने एउटा बनाउने। अनि त्यसपछि 15 करोड भनेपछि हामीले 15 लेख्यौँ, 1 र 5 15 हुन्छ भनेपछि 1 5 यहाँ लेख्ने, 30 लाख भनेपछि 3 र 0 गरेर 30 हुन्छ, 3 र 0 लेख्ने, 11,000 भनेपछि 10,000 1 1 11 भयो। अनि हामीलाई के छ 244को 244 हामी यसरी लेख्न सक्छौँ। यही कुरालाई जस्ताको तस्तै अङ्कमा छाड्दा यस्तो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले देवनागरी यो राष्ट्रिय जुन हाम्रो सङ्ख्यान पद्धति छ, हामी 1 10 100 हजार 10,000 लाख भनेर यसरी लेख्छौँ। यसलाई सङ्ख्यान पद्धतिमा लेख्दाखेरि पछाडिबाट हामीले 3टा अङ्कको अगाडि कमा लगाउँछौँ, त्यसपछि दुई दुईटा अङ्कको अगाडि हामी के गर्छौँ भन्दा कमा लगाएर अथवा अर्धविराम, यो कमालाई हामी अर्धविराम पनि भन्छौँ, अर्धविराम लगाएर हामीले चाहिँ स्थानमान तालिका के अङ्कहरूको चाहिँ लेख्ने गर्ने गर्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यति अभ्यास गरिसकेपछि तपाईँहरूले अङ्कलाई अक्षरमा, अक्षरलाई के त अङ्कमा लेख्न सक्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब एउटा उदाहरण हेरौँ है त। अब हामी सक्छौँ कि सक्दैनौँ एउटा उदाहरण हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब म एउटा अक्षरमा लेख्छु, त्यसलाई के गरौँ भन्दा अङ्कमा लेखौँ है त। 11 करोड 2 लाख 24 हजार 205। ल, यसलाई अब हामीले के गर्छौँ भन्दाखेरि अक्षरमा दिएको छ अङ्कमा लेख्छौँ। अब हेर्नुहोस् है त, अहिलेको जस्तै तपाईँ सिधै लेख्न सक्नुहुन्छ भने 11 करोड भनेपछि 11 गर्नुहोस्, कमा दिनुहोस्, 2 लाख भनेको 0 2 लाख हो नि, ए 2 लाख अगाडि पछाडि 0 राख्यो भने त 20 लाख हुन्छ, भनेपछि 0 2 2 लाख 24 हजार 24,205 भनेको 0 10 र 5 गरेर हामी यति लेख्यौँ भने पनि हुन्छ। सिधै लेख्न सक्नुभयो भने यसरी लेख्दा पनि हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, यदि यसरी लेख्न सक्नु भएन भने अब तपाईँले गर्ने के त भन्दा 11 इन्टु करोड, करोड भनेको के हो, यो के छ, 1 पछि 1 2 3 4 5 6 7वटा शून्य छ, 1 पछि 1 2 3 4 5 6 7वटा शून्य प्लस 2 लाख, 2 इन्टु लाख भनेको कति छ, 1 2 3 4 5वटा छ, 1 2 3 4 5 प्लस 24,000, 24 इन्टु 1 पछि 3टा शून्य होला, हजारको 1 पछि 3टा शून्य प्लस 200 इन्टु 100 प्लस 205 भनेको छ नि, यहाँ 10 छ त हाम्रो, 10को स्थानमा केही पनि छैन। भनेपछि हामीले के गर्ने भन्दा 0 इन्टु 10 प्लस 5 गरे पनि हुन्छ, यहाँ केही नभएको हुनाले यतिलाई चाहिँ नराख्दा पनि केही फरक पर्दैन। अब हेर्नुहोस् त, 11 अहिलेको जस्तो 1 2 3 4 5 6 7वटा शून्य, 1 2 3 4 5 6 7वटा शून्य, अनि प्लस 2 पछि 2 4 5वटा शून्य, 1 2 3 4 5वटा शून्य प्लस 24 पछि 1 2 3टा शून्य प्लस 200, यो 10 र 0 बनाउँदा 0 भयो अनि 5। अब यसलाई हामी के गर्छौँ भन्दा ठाडो गरी के गर्छौँ हामी जोड्छौँ। हेर्नुहोस् है त, ठाडो गरी जोड्दाखेरि अब मैले यहीँनिर चाहिँ जोड्ने भएँ, 1 11 पछि 2 4 6 7वटा शून्य, 1 2 3 4 5 6 7वटा शून्य भयो, अनि 1 2 3 4 5वटा शून्य, 1 2 3 4 5वटा शून्य अनि 2 भयो, अनि के छ 1 2 3टा शून्य 4 2 भयो, अनि एउटा दुईटा शून्य 2 भयो, अनि के भयो 5 भयो। अब जोड्नुहोस् त, यो 0 0 0 0 र यो 5वटा 5 भयो, यहाँ सबै 0 छ, यहाँ 3टा शून्य र यो 2 छ 2 भयो, अनि दुईटा शून्य र यो 4 छ 4 भयो, दुईटा शून्य र 2 छ 2 भयो, अनि 0 र 2 गर्दा 2 भयो, यो शून्यको शून्य भयो, अनि 11को 1 भयो भनेपछि यसरी। अब हेर्नुहोस् त, यो अङ्क र यो अङ्क फरक छ त, 11 0 2 11 0 2 24 24 205 205 फरक छ त? छैन। अब तपाईँ यसरी विस्तृतीकरण गरेर यसरी जोडेर देखाउनुहुन्छ भने पनि यो तरिकाले पनि गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब मैले दुईटा भने, एउटा सिधै लेख्ने, अर्को के गर्ने भन्दाखेरि यसरी स्थानमान लेखेर गर्ने। अब अघिको जस्तै हामीले 1 इन्टु 10,000 प्लस 1 इन्टु 10 करोड प्लस 1 इन्टु करोड, किन भन्दा 11 भनेको त एउटा 10 करोड र एउटा करोड हो, भनेपछि एउटा एकलाई 10 करोडले गुणन गर्ने प्लस फेरि एकलाई के गर्ने करोडले गुणन गरेर पनि गर्न सकिन्छ, अघि देखाए जस्तो गरी। अनि फेरि 2 लाख भनेको त के हो त भन्दा 0 2 हो नि त, 10को स्थानमा 0 छ, 0 इन्टु 10 लाख प्लस 2 इन्टु लाख। त्यस्तै 24,000लाई के गर्न सकिने भन्दा यो 2 भनेको 10,000को स्थानमा छ, अनि हामीले के गर्ने 2 इन्टु 10,000 प्लस 4 इन्टु 1000 गरेर गर्न पनि सक्छौँ। त्यसको सट्टा हामीले यसरी गर्न पनि सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले स्थानमा तालिकामा राखेर कसरी लेख्ने त त्यसको बारेमा पनि म तपाईँहरूलाई देखाउँछु। 9वटा अङ्क छ, 1 2 3 4 5 6 7 8 9वटा अङ्क छ। हामी 9वटा के गरौँ कोठा बनाउँ। 1 10 100, यसलाई हामी के भन्थ्यौँ एकाइहरू भन्थ्यौँ। अनि यसलाई हामी के भन्छौँ भन्दा हजार भन्छौँ। हामी यसलाई के भन्छौँ भन्दा लाख भन्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि करोड। 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड है। यो लेखिसकेपछि अब हामीलाई के भनेको छ भन्दा 11 करोड भनेको छ। करोडमा कति गरे भन्दा 11। भनेपछि हामी यो 11लाई के गर्छौँ भन्दा एउटा एउटा कोठामा राख्थ्यौँ। अब हाम्रो कति छ 2 लाख। 2 लाख भनेको त 2 हो नि है। अब हाम्रो लाखमा त के छ दुईटा कोठा छ, एउटा लाखको छ एउटा 10 लाखको छ। यदि हामीले पछाडि शून्य राख्यौँ भने कति भयो त 20 लाख भयो। हामीलाई त कति भनेको छ 2 लाख भनेको छ। त्यसले गर्दा यो पछाडि शून्य नराखिकन के गर्ने भन्दा अगाडि शून्य राख्ने। अगाडि शून्य राख्दा दुईटा अङ्क पनि भयो। अहिले देख्दा त दुईटा अङ्क भयो नि त 0 र 2। अनि हाम्रो यसको भ्यालु कति हुन्छ भन्दा 2 हुन्छ। भनेपछि हामी यसलाई के गर्ने 0 2 अनि कति छ 24,000। यहाँ 24 भनेपछि 2 र 4 अनि 200 अनि कति छ 5 1 भयो। अनि 10को यहाँ 10 भन्ने छैन नि त, 10 नभएको हुनाले 0। 205 भनेको 2 0 5 205। अब यसलाई हामीले सरसर्ती लेख्यौँ भने यति हुने भयो। अब यसरी हामीले अक्षरमा दिएकोलाई अङ्कमा, अङ्कलाईमा दिएकोलाई अक्षरमा लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कुनै पनि सङ्ख्यामा त्यो सङ्ख्याभित्र रहेका अङ्कहरूको स्थानमान कुन कुन हो भनेर हामी हेर्छौँ। ल हेर्नुहोस् है त। अब यहाँ मैले दुईटा अङ्क सङ्ख्या लेखेको छु। दुईटा सङ्ख्यामा हामीले दुईको स्थानमान कति हो त भनेर पत्ता लगाउँछौँ। हेर्नुहोस् है, अब हाम्रो भन्ने तरिका त के छ, हाम्रो स्थानमान तालिका भनेको 1, 10, 100, 1000, 10,000, लाख गर्दै जाने हो। कताबाट काउन्ट गर्ने भन्दा पछाडिबाट गर्दै आउने हो। त्यही अनुसार अब हामी हेरौँ है त। यहाँ हेर्नुहोस् त, 1, 10, 100, 1000, 10,000, दुईको स्थानमान कति हो? 1000 भयो। दुईको स्थानमान भनेको कति भयो? 1, 10, 100, 1000, 10,000, 10,000 रहेछ। ल हेर्नुहोस्, दुईको स्थानमान भनेको कति रहेछ भन्दा 10,000 रहेछ। अनि यसमा कति हो त स्थानमान भन्दा 1, 10, 100, दुईको स्थानमान मान कति भयो भन्दा 100। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि सङ्ख्यामा भएका अङ्कहरूको दुईटा भ्यालु हुन्छ। एउटा हामी फेस भ्यालु भन्छौँ, एउटा के भन्छौँ भन्दाखेरि प्लेस भ्यालु भन्छौँ। एउटा फेस भ्यालु, एउटा प्लेस भ्यालु भन्छौँ। अब यसलाई नेपालीमा फेस भ्यालु भनेको देखिने मूल्य, प्लेस भ्यालु भनेको स्थानमान मूल्य। अब हेर्नुहोस् त, यहाँ देखिने यो दुई र यहाँ देखिने दुई, दुईटैको फेस भ्यालु भनेको दुई नै हो। त्यो दुईलाई हामी देख्ने बित्तिकै के भन्छौँ भन्दा त्यो दुई नै हुन्छ। जस्तो यो टूलाई यहाँ लेखे पनि टू नै हो, यता लेखे पनि टू नै हो। नेपालको जुनसुकै स्थानमा गए पनि यसलाई देख्ने बित्तिकै हामी के भन्छौँ भन्दा टू नै भन्छौँ। यसलाई हामी फेस भ्यालु भन्छौँ अथवा देखिने मूल्य भन्छौँ। अब हेर्नुहोस् त, त्यही दुई यहाँ बस्दाखेरि यसको स्थानमान कति भयो? 100 भयो। यसको प्लेस भ्यालु के रहेछ? 100 रहेछ। अनि प्लेस भ्यालु र फेस भ्यालु दुईटाको मिक्स गऱ्यो भने यसको एकुरेट भ्यालु अथवा दुई यहाँ आउँदा यसको भ्यालु भनेको 200 हुन्छ। स्थानमान चाहिँ 100 हो, फेस भ्यालु 2 हो, यसको चाहिँ एकुरेट अथवा यसको एब्सोल्युट भ्यालु भनेको के हो त भन्दा 200 हो। वास्तविक चाहिँ त्यो दुई त्यहाँ हुनुको अर्थ के हो भन्दा 200 भनेको। त्यस्तै यहाँ हेर्नुहोस् त, दुईको स्थानमान भनेको कति छ? 10,000। दुईको प्लेस भ्यालु भनेको 10,000 हो, दुईको फेस भ्यालु भनेको 2 हो। भनेपछि त्यो 2 र 10,000 चाहिँ एकै ठाउँ मिलाउँदा के हुन्छ भन्दाखेरि 2 10 भनेको कति हुन्छ? 20,000। 2 10 भनेको के हुन्छ? 20,000। यसरी एउटा सङ्ख्यामा कुनै पनि अङ्क कहाँनिर छ, कुन स्थानमा छ, त्यसका आधारमा त्यसको स्थानमान के हुन्छ भन्दा फरक फरक हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हेर्नुहोस् त, यो 3मा यहाँ पनि 3 छ, यहाँ पनि के छ? 3 छ। यो 3को चाहिँ प्लेस भ्यालु अथवा स्थानमान कति हो त भन्दा 1 10 10 हो नि। यो 3को के हो? 10 हो भने यसमा के हो भन्दा 1 10 100 1000, यसको चाहिँ स्थानमान भनेको 1000 हो। अब विद्यार्थी भाइ बहिनीहरू, त्यो अङ्क सङ्ख्यामा कहाँनिर छ, त्यो हाम्रो स्थानमान अनुसार कहाँनिर बसेको छ, त्यो नै के हो त भन्दा त्यसको स्थानमान हो। र त्यो कसरी पत्ता लगाउने भन्दाखेरि दिएको अङ्कमा पछाडिबाट एउटा एउटा अङ्कलाई 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड गर्दै हामी के गर्ने, गन्दै जाने। यसरी गन्दै जाँदाखेरि त्यो अङ्क आइपुग्दा कति आउँछ स्थानमान, त्यही नै त्यसको के हुन्छ, स्थानमान मूल्य हुन्छ। हेर्नुहोस् त, यसमा 2 भन्ने बेलामा हामी कहाँ पुग्यौँ भन्दा 1 10 100 1000 10,000 10,000मा पुग्यौँ भनेपछि यसको स्थानमान भनेको 10,000 हो। यसको चाहिँ मूल्य भनेको कति हो त भन्दा 20,000 हो। 2 10 भनेको के हो? 20 हो। त्यस्तै यसमा 2 भनेको कति भयो भन्दाखेरि 2को स्थान भनेको 100 हो, अनि यसको चाहिँ के अरे प्लेस भ्यालु भनेको 200 भयो। हेर्नुहोस् है, यसरी हामीले फेस भ्यालु र प्लेस भ्यालु भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा स्थानमान र देखिने मूल्य त्यो भनेर हामी भन्छौँ। त्यस्तै हेर्नुहोस् त, अब यसमा पनि 6 छ, यसमा पनि के छ? 6 छ। अब यो 6को स्थानमान कति हो, यो 6को स्थानमान कति हो? अब तपाईँहरू भन्नुहोस् त, हामी के गर्छौँ पछाडिबाट 1 10 100 1000 10,000 लाख। यतापट्टि 6को चाहिँ स्थानमान भनेको कति हो भन्दा लाख भयो। यसमा 6को स्थानमान भनेको कति भयो? 1 10। त्यही अङ्क हो। त्यो सङ्ख्याको कहाँनिर बसेको छ त्यो अनुसार त्यसको स्थानमान के हुन्छ भन्दा फरक फरक हुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, अब यसमा हेर्नुहोस् त, यहाँ दुईटा अङ्क दिएको छ। यो दुईटा अङ्कमा कतिवटा लाखहरू छन् त, यसमा कतिवटा लाख छन्, यसमा कतिवटा लाख छन् भनेर हामीले हेर्ने हो। अब यसका पनि दुईटा तरिकाहरू छन्। एउटा तरिका तपाईँ सिधै के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई चाहिँ एक दश गरेर यसको स्थानमा लेख्ने, अनि लेख्दाखेरि लाखभन्दा पछाडि अगाडि जति छन् त्यतिवटा लाख छन् भनेर तपाईँ भन्न सक्नुहुन्छ। जस्तो कि यहाँ हेर्नुहोस् त, 1 10 100 1000 10,000 लाख, लाख भनेको कहाँ पुग्यो? एकमा। भनेपछि यसमा के छ? एकवटा लाख छ भनेर तपाईँ लेख्न सक्नुहुन्छ। एउटा यसमा के छ? एउटा मात्र के छ? लाख छ है। विद्यार्थी भाइ बहिनीहरू, अब यसमा हेर्नुभयो भने हेर्नुहोस् त, यो भनेको हाम्रो कति हो भन्दा 98650231 छ हो। अब हामीले 1 10 100 1000 10,000 लाख 10 लाख करोड हैन, 9,86,50,231 छ। अब यसमा कतिवटा लाख छन् भन्दाखेरि 1 10 100 1000 10,000 अनि लाख 10 लाख भनेपछि यहाँदेखि यतापट्टिको के हो यो जम्मै भन्दा लाख हो। भनेको 986 वटा लाख छन्। विद्यार्थी भाइ बहिनीहरू, त्योभन्दा अगाडिपट्टि, यहाँ पछाडि होइन, 1 10 100 1000 10 लाख, यहाँ लाख पुग्यो नि छमा, भनेपछि यो छदेखि यता अगाडिपट्टि जति अङ्क छ त्यतिवटा लाख छन् भनेर तपाईँ एकैचोटि भन्न पनि सक्नुहुन्छ। अब अर्को तरिका के हो भन्दाखेरि यही सङ्ख्यालाई लाखले के गर्ने? भाग गर्ने। लाख भनेको 1 10 100 1000 10,000 लाखले 1 2 3 4 6 7 लाई भाग गर्ने, अनि 2 4 5वटा शून्य, 1 2 3 4 5वटा भनेपछि एकपटक खायो 1 0 0 0 0 0 भयो। अनि के भयो भन्दाखेरि 7 6 4 3 2। अब त यहाँ चाहिँ 2 4 6वटा अङ्क छ, यहाँ 2 4 5वटा अङ्क छ, भाग खान्छ त? खाँदैन। माथिबाट झर्ने ठाउँ छ? छैन। भनेपछि यो भागफल जति आउँछ त्यतिवटा के हुन्छ? लाख हुन्छ। हेर्नु, एउटा यसरी पनि गर्न सकिन्छ। एउटा सिधै के गर्ने भन्दा 1 10 100 1000 10,000 लाख भनेपछि एकवटा लाख छन्, यसरी पनि भन्न सक्नुहुन्छ। अब यतातिर गयौँ भने हामीले के गर्यौँ भन्दा 1 10 100 1000 10,000 भयो, लाख भनेपछि यहाँदेखि यता अङ्क जति छ त्यो सबै के गरिदिने? लाखमा लेखिदिने। हेर्नुहोस् है, अब हाम्रो चाहिँ यसमा चाहिँ अर्को तरिका के त भन्दा यसरी नै लाखले गुणन गर्नु भाग गर्नुभयो भने 1 10 100 1000 10 लाख, यसले कतिलाई भाग गर्ने भन्दा 9 8 6 5 0 2 3 1 लाई भाग गर्नुभयो भने 9 पटक 9 पटक खाँदा 9 0 2 4 5 3 4 5 यति भयो, 8 6 5 0 2 भयो, 3 झऱ्यो, फेरि के गर्यो? 8 पटक खायो, 8 0 0 0 0 0 भयो, अनि 6 5 0 2 3 भयो, फेरि 1 झऱ्यो, कतिपटक खायो? 6 पटक खायो, 0 0 0 0 भयो, अब 5 0 2 3 1 भयो। अब हेर्नुहोस् त, यहाँ 2 4 6वटा अङ्कले बनेको सङ्ख्या छ, यहाँ 2 4 5वटा अङ्कले, 6वटा अङ्कले बनेको सङ्ख्याले 5वटा अङ्कको सङ्ख्यालाई त भाग जाँदैन, किन भन्दा यो त सानो हुन्छ। भनेपछि यतिवटा के भए? लाख भए। यति के भयो? लाख भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी जुन तरिकाले गर्दा पनि सक्नुहुन्छ। यसरी 1 10 100 1000 10,000 गर्दै जाने, लाख जहाँ पुग्छ त्यहाँदेखि अगाडिको जति सबै अङ्कलाई के गर्ने? यतिवटा लाख छन् भनेर लेख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यही कुरालाई यही क्वेसनमा अघि लाख सोधेको थियो, अब हजार सोध्यो भने कति हुन्छ त? हेर्नुहोस् त, हजार सोध्यो भने 1 10 100 1000, यो 3मा पुगेपछि के रहेछ? हजारको चाहिँ स्थानमा रहेछ नि त। यो 3 भनेको के रहेछ? हजारको स्थानमा रहेछ भने यहाँदेखि यता जतिको समय के त भन्दा 1 2 3 वटा हजार रहेछ। त्यस्तै यसमा हेर्नुभयो भने हेर्नुहोस् त, 9 8 6 5 0 2 3 1 छ। अब यसलाई हामीले लेख्दा 1 10 100 1000 भनेको यहाँ शून्यमा गयो, भनेपछि यहाँदेखि अगाडिको सबै के हो त? हजार भनेको 9 8 6 5 0 वटा हजार रहेछन् भनेर हामी भन्छौँ।
भने अर्को के हो त भन्दा हजारले दुईटैलाई भाग गर्ने, भाग गर्दाखेरि कति पटकसम्म खान सक्छ त्यति नै के हुन्छ, हजार हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब 10,000 सोध्यो, ल मैले यो हजार भन्ने ठाउँमा 10,000 भनेर सोध्यो, कतिवटा 10,000 रहेछन् भन्यो भने हेर्नुहोस् त 1 2 3 4 6 7 भयो, 1 10 100 1000 10,000, यहाँ पुग्यो नि 10,000 भनेको, भनेपछि यहाँभन्दा अगाडिको 12वटा 10,000 रहेछन्। यहाँ कतिवटा रहेछन् त हेर्नुहोस् त 6 5 0 2 3 1 भनेपछि 1 10 100 1000 10,000, 10,000 भनेको यहाँ पुग्यो, भनेपछि यहाँदेखि अगाडिको 10,000 भनेको 9 8 6 5वटा 10,000, यतिवटा के रहेछन् भन्दा 10,000 रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू कुनै पनि सङ्ख्याभित्र कतिवटा हजार छन्, कतिवटा लाख छन्, कतिवटा 10 लाख छन् भन्ने कुरा पहिचान अथवा पत्ता लगाउन सक्नुहुनेछ। अब हामी अन्तर्राष्ट्रिय, यो त हाम्रो नेपाली राष्ट्रिय पद्धति भयो, अब अन्तर्राष्ट्रिय पद्धतिमा हामी कसरी अङ्कहरू लेख्छौँ त भन्ने बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले राष्ट्रिय पद्धतिमा कसरी लेख्छौँ भनेर छलफल गऱ्यौँ। अब अन्तर्राष्ट्रिय पद्धतिमा हाम्रो सङ्ख्या पद्धति कसरी लेख्छौँ त भन्दाखेरि हेर्नुहोस् है, जस्तो 2 3 1 5 4 7 6 यस्तो सङ्ख्या हामीलाई दियो। यो सङ्ख्यालाई हामीले स्थानमान तालिकामा कसरी लेख्छौँ अथवा यसलाई अक्षरमा कसरी पढ्छौँ भन्ने बारेमा हामी छलफल गर्छौँ। जस्तो अघि हामीले नेपाली पद्धतिमा के भनेका थियौँ भन्दा 1 10 100 1000 10,000 लाख 10 लाख करोड भनेर हामी भन्दै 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 गर्थ्यौँ भने यसमा के भन्छौँ भन्दाखेरि हामीले 1 10 100 अनि हामी यसरी नै अघि भने जस्तै यस 1 10 100 यसलाई हामी के भन्छौँ भन्दाखेरि युनिट, युनिट भयो। फेरि त्यस्तै अर्को 1 10 100 यसलाई हामी के भन्छौँ भन्दा थाउजन्ड, यसलाई हामी के भन्छौँ भन्दा थाउजन्ड। हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ भन्दा थाउजन्ड भन्छौँ। थाउजन्डमा पनि के हुन्छ भन्दा 1 10 100 भन्ने हुन्छ। त्यस्तै अब हाम्रो मिलेनियम हामी अर्को के भन्छौँ भन्दा यो भन्छौँ, यसमा पनि के हुन्छ भन्दा 1 10 100। विद्यार्थी भाइ बहिनीहरू, अघि हाम्रो के थियो भन्दा 1 10 100 1000 10 लाख 10 लाख करोड 10 करोड अरब भनेर हामी यसरी गएको थियौँ नि। त्यसलाई अब हामीले के भन्ने भयौँ भन्दाखेरि युनिट भनेर क्लस्टर गऱ्यौँ। अघि हामीले पछि हामीले के गरेको थियौँ भन्दाखेरि स्थानमान तालिकामा देखाउँदा 1 10 100लाई एकाइ भनेको थियौँ, अनि हजार 10 हजारलाई हजार भनेको थियौँ, अनि लाख 10 लाख लाख भनेको थियौँ, करोड 10 करोडलाई हामीले के भनेको थियौँ भन्दा करोड भनेर हामीले अघि के गरेको थियौँ क्लस्टर गरे जस्तै अन्तर्राष्ट्रिय पद्धतिमा के छ भन्दा युनिट थाउजन्ड मिलेनियम, हामीले यहाँसम्म पढ्दा हुन्छ युनिट थाउजन्ड मिलेनियम। यसरी हामीले यो तिनवटा मात्र हामीले के गर्छौँ भन्दा पढ्छौँ। यो तिनवटा भित्र युनिटभित्र के छ 1 10 100 छ, थाउजन्डभित्र पनि के छ 1 10 100 छ, मिलेनियमभित्र पनि के छ 1 10 100 छ। यसरी हामी पढ्छौँ। अब यसलाई अलिकति हामीले यो के अरे स्थानमानमा राख्यौँ भनेदेखि अझै क्लियर होला। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यहाँ कतिवटा अङ्क छ? 1 2 3 4 5 6 7वटा अङ्क छ। हामी के गरौँ भन्दा 7वटा कोठा बनाउँ। हेर्नुहोस् है, यसरी हामी 7वटा कोठा बनाउँछौँ। अनि त्यसपछि हामी चाहिँ यो गर्छौँ, यहाँभन्दा माथि हामीले एउटा थपौँ, के छ 1 10 100, 1 10 100।
यसलाई हामीले के भन्छौँ? युनिट हो। त्यस्तै अर्को थाउजन्डमा पनि के छ? 1 10 100, यसलाई हामी के भन्छौँ? थाउजन्ड, थाउजन्ड। त्यसपछि हाम्रो के छ? मिलेनियम, यसको 1 मात्र भयो। यदि हाम्रो यहाँ 8वटा अङ्क भएको भए के हुन्थ्यो? यतापट्टि अर्को एउटा थपिन्थ्यो। विद्यार्थी भाइ बहिनीहरू, यति भइसकेपछि अब हामी के गर्ने भन्दा अङ्क राख्ने 6 7 4 5 1 3 2, यसरी हामी अङ्क राख्छौँ। अनि यसलाई अक्षरमा कसरी लेख्ने त? हेर्नुहोस् है, यसलाई अक्षरमा कसरी लेख्ने भन्दाखेरि हामीले चाहिँ 2 मिलियन 3, हेर्नुहोस् त थाउजन्ड कति छ? 315,000। यसलाई 2लाई यस्तो लेखौँ अङ्ग्रेजीमा, TW 2 million 315,000 thousand. अनि हेर्नुहोस् त, अब हामीले यो थाउजन्ड भित्रकोलाई एकैचोटि भन्नुपर्छ। हामीले यो थाउजन्ड भित्रकोलाई एकैचोटि भन्नुपर्छ। एकैचोटि भन्दा के भन्नु पर्यो भन्दा 315, 315लाई हामीले एकैचोटि भन्दा कति भन्छौँ? 315 भन्छौँ नेपालीमा। अङ्ग्रेजीमा के भन्छौँ भन्दा 315, 315,000। अब युनिटमा जाँदा 400 होइन, 400 हो, अनि 76। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले कसरी लेख्छौँ भन्दाखेरि पहिला मिलियनभित्रको 2 मिलियन, थाउजन्ड हुँदा 110, प्रत्येक युनिटभित्र 1 10 100 1 10 100 1 10 100 हुन्छ। भनेपछि अब यो थाउजन्डभित्रको एकैचोटि हामीले लेख्नुपर्छ। थाउजन्डभित्र के छ? 315 छ, 315 भन्दा 315, भनेपछि 315 के हो त? त्यो थाउजन्ड हो। अनि युनिटमा गएपछि 476। यसरी हामी लेख्छौँ। र हाम्रो राष्ट्रिय सङ्ख्या पद्धति र यो सङ्ख्या पद्धति अलिकति फरक छ। हाम्रोमा के छ भन्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड भन्दै जान्छौँ भने यसमा के भन्छ भन्दा युनिट, थाउजन्ड, मिलियन। युनिटभित्र पनि 1 10 100, थाउजन्डभित्र पनि 1 10 100, मिलियनभित्र पनि के हुन्छ भन्दा 1 10 100 हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, त्यो हुँदाखेरि हामीले अघि चाहिँ लाख 10 लाख जुन भित्र भएकोलाई एकैचोटि हामीले एउटै अङ्कमा राखेर, जस्तो 7 10 र 5 लाख हुँदाखेरि हामीले के भन्थ्यौँ? 75 लाख भने जस्तै यसमा पनि यो थाउजन्डभित्रकोलाई हामी एकैचोटि भन्छौँ 315,000। त्यस्तै युनिटभित्रको 476 भनेर हामी यसरी लेख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब मानौ हामीलाई यही क्वेसनमा अगाडिपट्टि हामीलाई मानौ एउटा अङ्क थप्यो, त्यो अङ्क भनेको 8 हो भने अब हामीले के गर्नु पर्यो भन्दा अगाडिपट्टि यसरी एउटा थप्नु पर्यो। अनि हामीले यसलाई के गर्नु पर्यो? 1 पछि के हुन्छ मिलेनियममा? 10 हुन्छ। अनि हामी 8 थप्छौँ। हेर्नुहोस् है, यहाँ अघि चाहिँ यति थियो, यतिको मैले लेखेर देखाएँ, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब मैले अगाडि 8 थपेँ, थप्दाखेरि के हुने भयो भन्दाखेरि यो मिलेनियममा 10 थपियो। अब हामी यसलाई चाहिँ लेख्ने बेलामा के गर्छौँ भन्दाखेरि यो मिलेनियमभित्रको एकैचोटि लेख्छौँ। 82 भयो भनेपछि यसलाई हामी के लेख्छौँ भन्दा 82,315,476। यसरी हामी चाहिँ लेख्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि हेर्नुहोस् त, 82,315,476। यो पछाडिको चाहिँ 4, यो युनिटभित्रको 476 भन्ने बेलामा 476।
भनेर हामी लेख्ने चाहिँ चलन छ। यसरी हामी अङ्कमा दिएकोलाई स्थानमान तालिकामा राखेर देखाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले अङ्कमा दिएको जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई अक्षरमा कसरी लेख्ने अन्तर्राष्ट्रिय पद्धति अनुसार भनेर छलफल गऱ्यौँ, देखायौँ है। कसरी लेख्ने भन्दाखेरि हाम्रो यसमा सुरुमा क्लस्टर युनिट थाउजन्ड मिलियन भन्ने हुन्छ, अनि चाहिँ त्यसपछि युनिटमा पनि 1 10 100, थाउजन्डमा पनि 1 10 100, मिलियनमा पनि 1 10 100 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो नेपाली राष्ट्रिय सङ्ख्या पद्धति जुन छ, सङ्ख्याङ्कन पद्धति 1 10 100 1000 10,000 भने जस्तै यसमा चाहिँ के छ भन्दा युनिट थाउजन्ड मिलियन भन्ने छ। युनिटभित्र पनि 1 10 100 छ, थाउजन्डभित्र पनि 1 10 100 छ, मिलियनभित्र पनि 1 10 100 छ। यस्तो खालको अन्तर्राष्ट्रिय सङ्ख्या पद्धति छ। विद्यार्थी भाइ बहिनीहरू, अब यही सङ्ख्या पद्धति अनुसार यो अक्षरमा दिएको कुरालाई हामीले अङ्कमा कसरी लेख्ने त भनेर छलफल गर्छौँ। अब के गर्ने भन्दाखेरि यसलाई पहिला हामी स्थानमान तालिकामा भरेर देखाउने। हेर्नुहोस् है, स्थानमान तालिकामा भर्दाखेरि के गर्ने भन्दा हाम्रो मिलियन भन्यो। मिलियन भनिसकेपछि अब हामी मिलियनसम्म के गर्ने, कोठा बनाउने। हेर्नुहोस् है, यहाँ युनिट भयो, हेर्नुहोस् है, यहाँ युनिट भयो। अनि युनिटभित्र के छ भन्दाखेरि हेर्नुहोस् त, युनिटमा पनि के हुन्छ भन्दा ONE 1, TEN 10, HUNDRED 100। अब त्यस्तै गरी यसमा पनि के हुन्छ भन्दाखेरि 1 10 100, फेरि 1 10 100। यो के थियो? Thousand, THOUSAND thousand. अनि यो के हो? मिलियन, MILLIN million. हेर्नुहोस् है, मिलियन भयो। अब हामीले के गर्ने भन्दा 107 मिलियन, 107 भनेको कति हुन्छ? 107को 107 हुन्छ। भनेपछि 107, 107 भनेको 107। कुरा बुझ्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो मिलियनभन्दा अगाडिको छ नि, यो सबैलाई पहिला के गर्नुहोस् भन्दा अङ्कमा लेख्नुहोस्। यो भनेको कति हो भन्दा 107, 107 107 हो नि, त्यसलाई मिलियनको चाहिँ के गर्ने, तल राख्ने 107। अब थाउजन्डभन्दा अगाडिको हेर्नुहोस् त, थाउजन्डभन्दा अगाडिको के छ भन्दा 273। 273 भनेको कति हो? 273 हो। भनेपछि 273, 273। अब तपाईँलाई 273 लेख्न कन्फ्युज भयो भने 270 अनि 3 जोड्नुहोस्, 372 भयो। अघि 107 जोड्नको लागि 100 अनि 7 जोड्नुहोस्, 701। हेर्नुहोस् त, यसरी पनि हामीले त्यो अङ्क लेख्न सक्छौँ। त्यो अङ्क लेख्ने बित्तिकै यसरी मिलियनको ठ्याक्क तलपट्टि के गरिदिने, राखिदिने। थाउजन्डको के छ भन्दाखेरि 273 भनेपछि 273 ठ्याक्क यहाँ लेखिदिने। लेखिसकेपछि अब बाँकी के छ भन्दा 1650, 650, 650 जोड्नुहोस् त 5 6 भनेपछि त्यसलाई के गरिदिने, यहाँ अङ्कमा राखिदिने र यसलाई चाहिँ सिधै लेखिदिने 7273650। यसरी हामीले अङ्कमा दियो भने अक्षरमा, अक्षरमा दियो भने हामीले के गर्न सक्छौँ भन्दा अङ्कमा लेख्न सक्छौँ।
विद्यार्थी भाइ बहिनीहरू, अब राष्ट्रिय र अन्तर्राष्ट्रिय पद्धतिमा अर्धविराम अथवा कमा लगाउने फरक फरक चलन छ। जस्तो यही सङ्ख्यालाई हामीले राष्ट्रिय पद्धतिमा र अन्तर्राष्ट्रिय पद्धतिमा लेख्दा कसरी लेख्छौँ त हेर्नुहोस् त। 107 273 650 छ, 107273650 छ। अब राष्ट्रिय पद्धतिमा के गर्छौँ भन्दाखेरि तिनवटा अङ्कको अगाडि हामी के गर्छौँ, कमा लगाउँछौँ। पछाडिबाट हेर्नुहोस् है, 1 2 3 यहाँ लगाउँछौँ। अनि प्रत्येक के गर्छौँ, दुई दुईटामा हामीले कमा लगाउँछौँ हाम्रो राष्ट्रिय पद्धतिमा। भने अन्तर्राष्ट्रिय पद्धतिमा हामी के गर्छौँ भन्दा सबै ठाउँमा पछाडिबाट तिनवटा अनि फेरि तिनवटा अङ्कको अगाडि के गर्छौँ, हामी यसरी कमा लगाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि तपाईँहरूले राष्ट्रिय पद्धतिको स्थानमान हेर्दा तालिकामा देखाउँदाखेरि ख्याल गर्नुभयो होला। हेर्नुहोस् त, यसमा युनिटभित्र के छ, 1 2 3टा छ। थाउजन्डभित्र के छ, 1 2 3टा छ। मिलियनभित्र के छ, 1 2 3 3टा छ। सबैमा तिन तिनवटा भएको हुनाले क्लस्टर गर्दाखेरि हामी तिन तिनवटा अङ्कको अगाडि के गर्छौँ, कमा राख्ने गर्छौँ अन्तर्राष्ट्रिय पद्धतिमा। भने राष्ट्रिय पद्धतिको हामीले के गर्थ्यौँ त भन्दाखेरि हेर्नुहोस् है, राष्ट्रिय पद्धतिमा हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले 1, 10, 100 अनि यसलाई हामीले चाहिँ एकाइहरू भन्थ्यौँ हो। अनि यसमा हजार, यसमा के लेख्थ्यौँ, 10,000 लेख्थ्यौँ। अनि यसलाई हामीले यहाँ हजार भनेर लेख्थ्यौँ हो। अनि यहाँ लाख लेख्थ्यौँ, यहाँ 10 लाख लेख्थ्यौँ हो। अनि यहाँ करोड लेख्थ्यौँ, यहाँ के लेख्थ्यौँ, 10 करोड लेख्थ्यौँ। अनि यसरी चाहिँ लाखको माथिपट्टि लाख गर्थ्यौँ, यहाँ चाहिँ के गर्थ्यौँ, करोड गर्थ्यौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामी एकाइमा चाहिँ 1 10 100 गर्थ्यौँ, हजारमा हजार र 10,000 मात्र गर्थ्यौँ, दुईवटा अङ्क हो नि। अनि लाखमा पनि लाख र 10 लाख गरेर दुईवटा अङ्क, करोडमा पनि लाख करोड र 10 करोड दुईवटा अङ्क गर्थ्यौँ। भनेपछि हामीले के गर्थ्यौँ, यही क्लस्टर भएको ठाउँमा यहाँ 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 कमा गऱ्यौँ। यसमा पनि के गर्यौँ भन्दा यहाँ यहाँ हामीले के गर्यौँ, कमा राख्यौँ। भनेको क्लस्टर वाइज चाहिँ के गर्छौँ, कमा राख्दछौँ। नेपाली अथवा राष्ट्रिय सङ्ख्या पद्धतिमा प्रत्येक पछाडिबाट तिनवटा अनि त्यसपछि प्रत्येक दुईवटामा, किन भन्दा यहाँसँग 100 भयो, यो हजार यो 10,000, यो दुइटै के हो त भन्दा हजारभित्रको, लाख 10 लाख, यो दुइटै के हो त भन्दा लाखभित्रको, करोड 10 करोड, यो दुइटै के हो त करोडभित्रको। त्यसले गर्दा हामी यसरी गर्छौँ भने अन्तर्राष्ट्रिय पद्धतिमा यसरी तिन तिनवटा अङ्क हो। किन भन्दा यहाँ युनिटभित्र नि 1 10 100 छ, थाउजन्डभित्र नि 1 10 100 छ, मिलियनभित्र पनि 1 10 100 छ। त्यसरी तिन तिनवटा अङ्कको पछाडि हामीले कमा अथवा अर्धविराम राख्ने चलन छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले यसरी अन्तर्राष्ट्रिय पद्धतिमा पनि अक्षरमा दिएको छ भने त्यसलाई अङ्कमा कसरी लेख्ने, अङ्कमा दिएको छ भने अक्षरमा कसरी लेख्ने, त्यो कुरालाई स्थानमान तालिकाले कति सहयोग पुर्याउँदछ त भन्ने बारेमा जानकारी प्राप्त गऱ्यौँ। अब तपाईँ चाहिँ परीक्षामा अथवा तपाईँको सरहरूले कसैले चाहिँ अन्तर्राष्ट्रिय पद्धति अनुसार लेख अथवा राष्ट्रिय पद्धति अनुसार अङ्कलाई अक्षरमा, अक्षरलाई अङ्कमा लेख भन्नुभयो भने पनि तपाईँहरूले अब सक्नुहुनेछ। सबभन्दा पहिला के गर्ने भन्दा स्थानमान तालिका बनाउने, त्यो दिएको चाहिँ अङ्कलाई स्थानमान तालिकामा राख्ने, अनि त्यसपछि के गर्ने भन्दा अक्षरमा लेख्ने। त्यस्तै अक्षरमा लेखेको कुरालाई पनि स्थानमान तालिका बनाएर यहाँ अङ्क भरेर अनि त्यसलाई चाहिँ भरिसकेपछि त्यो भरेको अङ्कलाई लस्करले हामीले लेखिदिँदाखेरि के हुने भयो भन्दा अक्षरमा दिएको कुरालाई अङ्कमा लेख्न सकिने भयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी रुट र संयुक्त सङ्ख्या भनेका कस्ता सङ्ख्या हुन्, हाम्रा रुट सङ्ख्याहरू कतिवटा छन् 1 देखि 100 सम्म भन्ने बारेमा अथवा 1 देखि 100 सम्ममा कतिवटा संयुक्त सङ्ख्या छन् भनेर हामी छलफल गर्नेछौँ।
विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कक्षा 4 मा पनि रुट र संयुक्त सङ्ख्या पढिसक्नु भएको छ। तपाईहरु एकछिन सम्झनुहोस् त, कक्षा 4 मा पढेको कुन सङ्ख्यालाई हामी रुट सङ्ख्या भन्छौँ, कुन सङ्ख्यालाई हामी संयुक्त सङ्ख्या भन्छौँ भनेर एकछिन सम्झिनुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, हामीले रुट सङ्ख्या र संयुक्त सङ्ख्या के हुन् भनेर हामीले एउटा तालिका बनाएर देखाएका थियौँ। अब हामी एकपटक त्यसलाई चाहिँ स्मरण गरौँ है त। म 1 देखि 50 सम्मका चाहिँ सङ्ख्याहरू लेख्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यस्तै 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 1 देखि 50 सम्मका अङ्कहरू लेख्यौँ। अब यो हामीले कक्षा 4 मा गरेको कुरालाई एकछिन स्मरण गर्दैछौँ। हामीले यो 1लाई छोड्ने भनेका थियौँ है, किन भन्दा एक सङ्ख्या रुट पनि होइन, संयुक्त पनि होइन। अब 2लाई छोडेर 2ले भाग जाने सङ्ख्याहरू हामीले के गर्ने भनेको थियौँ भन्दा काट्दै जाने भनेको थियौँ। 2ले भाग जाने सङ्ख्या के हो त भन्दा कसरी थाहा पाउने भन्दाखेरि 2को गुणा भन्दै जाने। 2 गुणा 2 4, 2 गुणा 3 6, 2 गुणा 4 8, 2 गुणा 5 10, 2 गुणा 6 12, 2 गुणा 7 14, 2 गुणा 8 16, 2 गुणा 9 18, 2 गुणा 10 20, 2ले 11लाई गुणा गर्दा 21, 2 गुणा 12 24, 2 गुणा 13 26। अथवा हेर्नुहोस् त, 2ले के गरेको छ, एउटा अङ्क छोडेर अर्कोलाई भाग खाएको छ, एउटा अङ्क छोडेर फेरि अर्कोलाई भाग खाएको छ, अनि एउटा छोडेर भाग खाएको छ, एउटा छोडेर भाग खाएको छ नि। हो, यसरी नै हामी के गरौँ भन्दा 27लाई छोडौँ 29लाई भाग खायो, 29लाई छोडौँ 30लाई भाग खायो, 31लाई छोडौँ 32लाई, 32लाई छोडौँ 34लाई, 34 35लाई छोडौँ 36, 37लाई छोडेर 38, 38 39लाई छोडेर 40। यो भनेको 2 गुणा 20 बराबर 40 हुन्छ। त्यसै 2 गुणा 21 भनेको 42 हुन्छ, 2 गुणा 22 भनेको 44। अनि अघिको जस्तै एउटा छोड्ने काट्ने, एउटा छोड्ने काट्ने, एउटा छोड्ने काट्ने, यसरी हामी गर्न सक्छौँ। अब त्यस्तै 3लाई पनि छोडिदिने, अनि 3ले भाग जाने सङ्ख्याहरूलाई के गर्ने, काट्दै जाने। अब 3को गुणा भन्नुहोस् त, 3 गुणाको 2 कति हुन्छ, 6, काटिसकेको छ। 3 गुणा 3 कति हुन्छ, 9, यसलाई काटौँ। 3 गुणा 4 कति हुन्छ, 12, काटिसकेको छ। 3 गुणा 5 कति हुन्छ, 15, यसलाई काटौँ। 3 गुणा 6 18, 3 गुणा 7 21, है यसलाई पनि काट्नु पर्यो। 3 गुणा 8 24, 3 गुणा 9 27, 3 गुणा 10 30, काटिसकेको छ। 3 गुणा 11 33, हो, 3 गुणा 12 36। अथवा विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, 33 र 36लाई भाग खान्छ भनेको बिचमा दुईवटा अङ्क छ नि, भनेपछि 36 पछि 1 दुईवटा अङ्क छोडेर यसलाई पनि काट्न सकिन्छ। अथवा 3 गुणा 13 पनि के हुन्छ, 39। अनि 1 दुईवटा छोडेर यसलाई काट्न सक्यो, 1 दुईवटा छोडेर यसलाई काट्न सक्यो। 15 गुणा 3 गर्दा कति हुन्छ भन्दाखेरि 45 हुन्छ। 3 गुणा 14 गर्दा 42, अघि नै काटिसकेको छ। 3 गुणा 16 भनेको 48 यहाँ काटिसकेको छ। अब विद्यार्थी भाइ बहिनीहरू 5लाई छोडौँ। 5लाई छोडेर 5ले भाग जाने सङ्ख्याहरूलाई काट्दै जाउँ। 5 गुणा 1 5 भयो, 5 गुणा 2 10 भयो, अनि 5 गुणा 3 15 काटिसकेका छौँ, 5 गुणा 4 20 काटिसकेका छौँ, 5 गुणा 5 25 यसलाई काटौँ, 5 गुणा 6 30, 5 गुणा 7 35 यसलाई पनि काटौँ, 5 गुणा 8 40, 5 गुणा 9 45, 5 गुणा 10 50 काटौँ। अब विद्यार्थी भाइ बहिनीहरू 7लाई छोड्नु अनि 7ले भाग जाने सङ्ख्यालाई काटौँ। 7 गुणा यसलाई त छोड्ने भनिहाल्यो, 7 गुणा 2 कति हुन्छ 14 काटिसकेको छ, 7 गुणा 3 21 काटिसकेको छ, 7 गुणा 4 28 काटिसकेको छ, 7 गुणा 5 35, 7 गुणा 6 42, 7 गुणा 7 49 यसलाई पनि काटौँ। अब 11लाई छोडेर 11ले भाग जाने सङ्ख्याहरू हेरौँ। 11 दुना 22 काटिसकेको छ, 11 यहाँ 33 काटेको छ, 11 चौको 44 यसलाई पनि काटेको छ। अब 13ले भाग जाने त्यस्तो अङ्क छ भने हेर्ने, 13 गुणा 2 26, 13 गुणा 3 39, 26 पनि काटिसकेको छ, 39 पनि काटेको, 13 गुणा 4 52 भनेपछि हामीले भाग जाने सङ्ख्याहरू काट्यौँ। अब के गर्ने भन्दाखेरि नकाटिएका सङ्ख्याहरूलाई हामी लेखौँ। नकाटिएको सङ्ख्याहरू के के छ हेर्नुहोस् त, 2 छ, 3 छ, 5 छ, 7 छ, 11 छ, अनि 13 छ, अनि 17 छ, अनि 19 छ, अनि 23 छ, अनि त्यसपछि कति छ 29 छ, त्यसपछि कति छ 31 छ, अनि त्यसपछि कति छ 37 छ, अनि त्यसपछि 41 छ, अनि अर्को कति छ हेर्नुहोस् त 43 अनि 47 छ। यी सङ्ख्या काटिएको छ त? काटिएको छैन। यो नकाटिएका सङ्ख्यालाई हामीले ऋण सङ्ख्या भन्छौँ। यस्तो सङ्ख्यालाई हामी के भन्छौँ भन्दा ऋण सङ्ख्या भनेर भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँले ऋण सङ्ख्या भनेको कस्तो सङ्ख्या हो भन्ने कुरा थाहा पाउन सक्नुभयो होला। हेर्नुहोस् त, हामीले 2लाई छोड्यौँ, 2ले भाग जाने जतिसम्म काट्यौँ नि, 3लाई छोड्यौँ, 3ले भाग जाने काट्यौँ नि, अनि 5लाई छोड्यौँ, 5ले भाग जाने काट्यौँ नि, 7लाई छोड्यौँ, 7ले भाग जाने काटेको नि। त्यसो गर्दा पनि यी सङ्ख्यालाई चाहिँ काटिएन भन्नुको मतलब यी सङ्ख्यालाई कुनै पनि सङ्ख्याले भाग जाँदो रहेनछ। हेर्नुहोस् है, यी सङ्ख्यालाई कुनै पनि सङ्ख्याले भाग जाँदा रहेछन् भन्नुको मतलब के भन्दाखेरि एकले त जुनसुकै सङ्ख्यालाई पनि भाग गइहाल्छ, अनि अर्को भनेको यो जुनसुकै सङ्ख्यालाई आफैले त भाग जान्छ, जस्तो 2लाई 2ले पनि भाग जान्छ, 3लाई 3ले भाग जान्छ, 5लाई 5ले भाग जान्छ। भनेपछि एक र आफू बाहेक अरू अङ्कले यसलाई भाग गएन नि। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्, यी सङ्ख्या भनेका आफू र एक बाहेक अरू सङ्ख्याले चाहिँ भाग नजाने सङ्ख्या हो। यी सङ्ख्या भनेको एक र आफू बाहेक अन्य सङ्ख्याले भाग नजाने सङ्ख्या हुन्। यसलाई हामी के भन्छौँ भन्दा रुट सङ्ख्या भनेर भन्छौँ। यसलाई अर्को भाषामा हामीले भन्दाखेरि एक र आफूले मात्र भाग जाने पनि भन्न सकिन्छ। हेर्नुहोस् त, एक र आफूले मात्र भाग जाने भनेको अरूले भाग नजाने भनेको। भनेपछि 2 3 5 यी सङ्ख्यालाई जस्तो 2लाई 1 र 2ले भाग जान्छ, 3लाई 3 र 1ले भाग जान्छ, 7लाई 7 र 1ले भाग जान्छ, 11लाई 11 र 1ले भाग जान्छ। अरू सङ्ख्याले भाग जान्छ त? जाँदैन। त्यसले गर्दा एक र आफूले मात्र भाग जाने भन्दा पनि हुन्छ, एक र आफू बाहेक अरूले भाग नजाने भन्दा पनि हुन्छ। यस्ता सङ्ख्यालाई हामी रुट सङ्ख्या भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस् त 1 देखि 50 सम्म कतिवटा रुट सङ्ख्या हुँदो रहेछन्? एक त हाम्रो चाहिँ रुट पनि होइन, संयुक्त पनि होइन। अब हामीले 1 देखि 50 सम्म कतिवटा रुट सङ्ख्या हुँदो रहेछन् त हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा, 15वटा रुट सङ्ख्या हुँदो रहेछन् हो। अनि रुट सङ्ख्या मध्ये कतिवटा जोर कतिवटा बिजोर छ? यो मध्ये एकवटा चाहिँ जोर, 14वटा के छन्? बिजोर छन्। हेर्नुहोस् त, एउटा चाहिँ यो दुई जोर सङ्ख्या हो, अरू बाँकी के हुन्छ भन्दा बिजोर सङ्ख्या हो। भनेपछि हाम्रो 1 देखि 50 सम्म 15वटा, हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा। 15वटा के हुँदा रहेछन् भन्दा रुट सङ्ख्या हुँदा रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले रुट सङ्ख्या भनेको बुझ्नुभयो भने संयुक्त सङ्ख्या भनेको अब बुझ्न झनै सजिलो छ। संयुक्त सङ्ख्या भनेको यसबाट हेर्नुभयो भने रुट सङ्ख्या एक र रुट सङ्ख्या, एकलाई त हामीले रुट पनि भनेनौँ, संयुक्त सङ्ख्या पनि भनेनौँ। एक र रुट सङ्ख्या बाहेकका सबै सङ्ख्यालाई संयुक्त सङ्ख्या भनेर त्यसरी परिभाषित गर्दा पनि हुन्छ। अब अर्को ढङ्गले बुझ्ने हो भने त्यस्तो सङ्ख्यालाई हामी संयुक्त सङ्ख्या भन्छौँ जसलाई आफू र एक बाहेक अरू सङ्ख्याले पनि के गर्छ, भाग जान्छ। 4 भनेको 1 र 4ले त भाग जान्छ जान्छ, अर्को सङ्ख्या 2ले पनि के गर्छ, भाग जान्छ। जस्तो 6 संयुक्त सङ्ख्या हो, त्यसलाई के हुन्छ, 1 र 6 बाहेक 2 र 3ले पनि भाग जान्छ। जस्तो 8 संयुक्त सङ्ख्या हो, 1 र 8 बाहेक 2 र 4ले पनि भाग जान्छ। 9 संयुक्त सङ्ख्या हो, किन भन्दा त्यसलाई 1 र 9 बाहेक 3ले पनि भाग जान्छ। त्यस्तै 10 संयुक्त सङ्ख्या हो, त्यसलाई के हुन्छ भन्दाखेरि 1 र 10 बाहेक 2 र 5ले पनि के गर्छ, भाग जान्छ। त्यसरी हामीले संयुक्त सङ्ख्या भनेको 1 र आफू बाहेक अरू सङ्ख्याले पनि भाग जान्छ भने त्यस्तो सङ्ख्यालाई हामी संयुक्त सङ्ख्या भनेर भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई कुनै सङ्ख्या संयुक्त सङ्ख्या हो कि रुट सङ्ख्या हो भनेर सोध्यो भनेदेखि तपाईँहरूले भन्न सक्नुहुनेछ। जस्तो एउटा म क्वेसन गरिहाल्छु, यो 55 भनेको रुट सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो, विचार गर्नुहोस् त। 55 भनेको रुट सङ्ख्या कि संयुक्त सङ्ख्या? अब रुट सङ्ख्या हो भने यसलाई 1 र 55 बाहेक अरूले भाग खाने भएन, हैन? अनि यदि यो संयुक्त सङ्ख्या हो भने 1 र 55 बाहेक अरूले पनि भाग खान्छ, अरूले भाग खान्छ कि खाँदैन भनेर विचार गरौँ। हेर्नुहोस् त, यो 55 छ, पछाडि 5, 5को टेबललाई एकचोटि हेरौँ त, 5 गुणा 1 5, 5 गुणा 2 10, 5 गुणा 3 15, 5 गुणा 4 कति भयो 20। भने यो पछाडि 5 र 0, 5 0 5 0 गरेर त्यसको गुणामा के हुन्छ, आउँछ। त्यसले गर्दा यहाँ पछाडिको सङ्ख्या 5 छ, भन्नुको मतलब यसलाई 5ले भाग जान्छ। 5ले भाग जाँदा कतिपल्ट खाने भयो, 5 1 5, 5 1 5 भनेको 11 पटक खाँदो रहेछ। भनेको 55 संयुक्त सङ्ख्या हो, किनभने त्यसलाई 1 र 55 बाहेक 5 र 11ले पनि के गर्छ, भाग जान्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूलाई कुन सङ्ख्या रुट हो कुन सङ्ख्या संयुक्त हो भन्ने कुरा स्पष्ट भयो होला। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले 1 देखि 50 सम्म कतिवटा चाहिँ रुट सङ्ख्या रहेछन् भन्ने कुरा यो तरिकाले थाहा पाउनुभयो है। अब हेर्नुहोस् त, यी सङ्ख्याहरूमा यो जोड सङ्ख्या हो, यी अरू के छन्, बिजोड सङ्ख्या। भनेपछि रुट सङ्ख्या भनेका जोड सङ्ख्या पनि हुँदा रहेछन्, बिजोड सङ्ख्या पनि हुँदा रहेछन्। जोड सङ्ख्या पनि हुँदा रहेछन्, बिजोड सङ्ख्या पनि हुँदा रहेछन्। तर जोड सङ्ख्या एउटा मात्र छ, हेर्नुहोस् त, एउटा मात्र छ 2, एउटा मात्र त्यस्तो जोड सङ्ख्या हो, त्यो चाहिँ के हो त भन्दा रुट सङ्ख्या पनि हो। 2 त्यस्तो एउटा जोड सङ्ख्या हो जुन चाहिँ के हो त भन्दा रुट सङ्ख्या हो। त्यस्तै हेर्नुहोस् त, संयुक्त सङ्ख्या भनेको जस्तो 4 छ, 6 छ, 8 छ, 9 छ, 10 छ, 12 छ, 14 छ अनि 15 छ, यसै गरी के छ भन्दा अरू अङ्कहरू पनि हेर्नुहोस् त। अब यो संयुक्त सङ्ख्या भनेको यस्ता सङ्ख्याहरू अरू पनि छन् 50 सम्म भन्ने हो, 50 भन्दा पछाडि पनि संयुक्त सङ्ख्याहरू छन्। अब यसमा हेर्नुहोस् त, जोड सङ्ख्या, जोड सङ्ख्या, जोड सङ्ख्या, यो बिजोड सङ्ख्या, फेरि जोड सङ्ख्या, जोड सङ्ख्या, जोड सङ्ख्या, बिजोड सङ्ख्या। भनेपछि जोड बिजोड दुइटै सङ्ख्याहरू के हुँदो रहेछ भन्दा मिक्स भएर आउँदो रहेछ, हैन? भनेको भन्नुको मतलब के भन्दा संयुक्त सङ्ख्या भने जोड र बिजोड दुवै खाले सङ्ख्याहरू हुन्छन्, रुट सङ्ख्यामा पनि जोड र बिजोड दुवै खालका चाहिँ सङ्ख्याहरू हुन्छन्। भने दुई एउटा त्यस्तो चाहिँ जोड सङ्ख्या हो जुन चाहिँ के त भन्दा रुट हुन्छ, त्यो बाहेक अरू सबै जोड सङ्ख्याहरू के हुन्छ भन्दा संयुक्त सङ्ख्या हो। किन भन्दा बाँकी जम्मै जोड सङ्ख्यालाई दुईले भाग जान्छ, भनेपछि दुई एउटा मात्र जोड सङ्ख्या हो जुन चाहिँ के त भन्दा बिजोड छ भने अरू चाहिँ जोड सङ्ख्या जति सबै के हुन्छ भन्दा संयुक्त सङ्ख्या हुन्। भने संयुक्त सङ्ख्यामा पनि बिजोड सङ्ख्या हुँदो रहेछ, भनेको जस्तो 9, 15, त्यस्तै 21 अनि 27 अनि त्यस्तै 33, यी चाहिँ के हुन्छ भन्दाखेरि बिजोड भइकन पनि संयुक्त सङ्ख्या हो। त्यसले गर्दा अब हामी के भन्छौँ भन्दा सबै जोड सङ्ख्या पनि संयुक्त होइन रहेछन्, किन भन्दा दुईटा रुट सङ्ख्या छ नि, भने सबै बिजोड सङ्ख्या पनि के त भन्दा रुट हुँदा रहेनछ।
हेर्नुहोस् त, 9 बिजोड भइकन के रहेछ? संयुक्त सङ्ख्या रहेछ। भनेपछि रुट र संयुक्त सङ्ख्यामा हामीले चाहिँ सबै जोड सङ्ख्या पनि संयुक्त हुँदैनन्, सबै बिजोड सङ्ख्या पनि रुट हुँदैनन् भन्ने कुरा चाहिँ यसबाट हामीले पत्ता लगाउन सक्यौँ अथवा थाहा पायौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले 50देखि 100सम्म कतिवटा चाहिँ रुट सङ्ख्या, कति संयुक्त सङ्ख्यासम्म कति रुट सङ्ख्या रहेछ भनेर अथवा कतिवटा संयुक्त सङ्ख्या रहेछन् भन्ने कुरा चाहिँ रुट सङ्ख्या अथवा संयुक्त सङ्ख्या कति रहेछन् भनेर तपाईँहरूले पनि के गर्न सक्नुहुन्छ भन्दा पत्ता लगाउन सक्नुहुन्छ। अघिको जस्तै के गर्ने भन्दा 50देखि 100सम्मका अङ्कहरू यहाँ लेख्ने, अनि 2ले भाग जाने सङ्ख्याहरू काट्दै जाने, अनि 3ले भाग जाने सङ्ख्याहरू काट्दै जाने, अनि 5ले भाग जाने सङ्ख्या काट्दै जाने, 7ले भाग जाने सङ्ख्या काट्दै जाने, अनि 11ले भाग जाने सङ्ख्याहरू यसरी काट्दै जाने, अनि काट्दै गइसकेपछि जुन रुट सङ्ख्याहरू छन् तिनीहरूले भाग जाने सङ्ख्यालाई काट्दै जाने, काट्दै जाँदाखेरि बाँकी रहेका सङ्ख्याहरू रुट सङ्ख्या हुन्, काटिएका सङ्ख्याहरू के हुन् त भन्दा संयुक्त सङ्ख्याहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले अब जस्तो 50देखि 60सम्म कतिवटा चाहिँ संयुक्त कतिवटा रुट रहेछन् त भनेदेखि अब हामीले यसरी 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 गरेर यसरी लेख्नुहोस्। अनि 2ले भाग जाने भनेको 50 2ले भाग जाने सङ्ख्या हो, 52 2ले भाग जाने सङ्ख्या हो, 54 2ले भाग जाने सङ्ख्या हो, 56 हो, 58 हो, 60 हो। किनभने तपाईँहरूले 2को चाहिँ गुणा त आउँछ, 2 गुणा 1 2, 2 गुणा 2 4, 2 गुणा 3 6, 2 गुणा 4 8, 2 गुणा 5 10। हेर्नुहोस् त, 2 गुणा 6 गऱ्यो भने के हुन्छ? 12 हुन्छ। यो पछाडि पछाडि अङ्क हेऱ्यो भने 2 0 8 6 4 2 यही अङ्कहरू चाहिँ आउँछन्। ती अङ्कलाई के हुन्छ भन्दा ती अङ्कहरू आयो भने 2ले भाग जान्छ भनेपछि यहाँ 0 आयो 2ले भाग गयो, 2 आयो 2ले भाग गयो, 4 6 8 0 आयो, यसलाई के भयो? 2ले भाग गयो। अब 3ले भाग जाने सङ्ख्या कस्ता हुन्छन् त भन्दा त्यो सङ्ख्याका अङ्कहरू जोड्ने, जोड्दाखेरि 3ले भाग जान्छ भने त्यस्तो सङ्ख्यालाई 3ले भाग जान्छ। जस्तो 5 र 1 जोड्दा 6, 5 र 3 जोड्दा 6 भयो, 5 प्लस 1 गर्दाखेरि कति भयो? 6 भयो। भनेपछि 6लाई 3ले भाग जान्छ भनेपछि 51लाई 3ले भाग जान्छ, यसलाई के गरिदिने? काटिदिने। अब भाग जान्छ जाँदैन भन्ने विचार गर्न मन लाग्यो भने 51 गर्ने, 3ले एकपटक खायो 3 भयो, घटाउँ 2 21 भयो, 3ले 21लाई 7 पटक खायो 21 भयो, भनेपछि 17 पटक खाँदो रहेछ। त्यसै 5 र 3लाई जोड्नु त कति भयो? 8 भयो। 8लाई 3ले भाग जान्छ? जाँदैन, भनेपछि यसलाई 3ले भाग गएन। 55लाई हुन्छ पछाडि 5 र 1 आयो 0 आयो भने 5ले भाग जान्छ, यो काट्यो। अनि यो 5 र 7 जोड्दा कति हुन्छ? जोड्दा 12 भयो। 12लाई के हुन्छ? 3ले भाग जान्छ भनेपछि यसलाई पनि 3ले भाग गयो। 5 र 9 जोड्नुहोस्, 5 प्लस 9 गर्दा कति हुन्छ? 14 भयो। 14लाई 3ले भाग जाँदैन भनेपछि यसलाई भाग जाँदैन। अब 7ले विचार गरौँ, 7 7 49, 7 8 56 यहाँ काट्यो, 7 9 63 यहाँ छैन। भनेपछि यो बाँकी रहेका नकाटिएका के छन्? रुट सङ्ख्या भनेको नकाटिएका सङ्ख्याहरू हुन्, त्यो भनेको 53 अनि 59, यी दुईटा सङ्ख्या के रहेछन् भन्दा रुट सङ्ख्या रहेछन् भने अरू बाँकी सङ्ख्याहरू के रहेछन् भन्दा संयुक्त सङ्ख्या। भनेपछि अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले 1देखि 100सम्म कतिवटा रुट सङ्ख्या कतिवटा संयुक्त सङ्ख्या त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। 50देखि 60 बिचमा कति छन्, अथवा 30देखि 50सम्म कति छन्, 70देखि 90सम्म कति छन्, यस्ता जतिवटा कुरा सोधे पनि तपाईँहरू यसरी के गर्न सक्नुहुन्छ भन्दा रुट सङ्ख्या र संयुक्त सङ्ख्या पत्ता लगाउन सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी सङ्ख्याहरूको शून्यान्त भनेर चाहिँ पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि 4 कक्षामा 100को स्थानसम्म शून्यान्त गर्ने पढिसक्नु भएको छ। हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा सानो कथा जस्तो सुनाउँछु। विद्यार्थी भाइ बहिनीहरू, मैले पढाउने स्कुलमा एकजना सरले मलाई के भन्नुभयो भन्दा, सर तपाईँसँग कति पैसा जति छ? अनि मैले भने मसँग 200 जति होला सर भने। अनि उहाँले सोध्नुभयो, त्यसो भएदेखि मलाई ल्याउनु नि त अलिकति सापटी भनेर माग्नुभयो। अनि मैले चाहिँ पर्स निकालेर गन्न थालेँ। गन्दाखेरि जम्मा कति रहेछ भन्दा 190। हेर्नुहोस् है, 190 रहेछ। अनि उहाँले भन्नुभयो तपाईँले त 200 जति छ भन्नुहुन्थ्यो, 190 रहेछ, तपाईँले चाहिँ आफ्नो पर्समा भएको पैसा पनि कति छ थाहा पाउनु हुँदो रहेनछ भन्नुभयो। अनि मैले उहाँलाई भने, सर मलाई ठ्याक्कै यति छ भन्ने थाहा भएन, मैले यो कसको नजिक नजिक छ त्यही रकम भन्ने भनेको यो चाहिँ 200 को नजिक छ, त्यसले गर्दा मैले 200 भने भनेर मैले उहाँलाई जवाब दिएँ। उहाँ चाहिँ गणित विषयभन्दा बाहिरको सर हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मैले भनेको कुरा उहाँले बुझ्नुभयो कि भएन त्यो कुरालाई म फेरि अहिले चाहिँ स्पष्ट पार्न चाहन्छु। मसँग भएको रकम 100को नजिकै जाँदाखेरि कुन 100को नजिक छ मैले त्यही भने। भन्न खोजेको मसँग 190 रुपियाँ थियो, त्यो चाहिँ के छ 200को नजिक छ। त्यसले गर्दा यसलाई मैले के भने भन्दा मसँग 200 जति छ होला भने। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले सङ्ख्याहरूको शून्यान्त गर्दा कक्षा 4 मा पनि 10को स्थानसम्म हामीले के गरेका छौँ भन्दा शून्यान्त गरेका थियौँ। अब हामी यहाँ चाहिँ 100को हजारको स्थानसम्म हामी के गर्छौँ भन्दा शून्यान्त गर्छौँ। जस्तो 10को स्थानमा शून्यान्त गर्दाखेरि के गर्थ्यौँ भन्दा जस्तो चाहिँ 17 भयो भने हामीले यसरी एउटा रेखाखण्ड खिच्यौँ, यहाँ 10 लेख्यौँ, यो 10 भन्दा अगाडिको चाहिँ शून्यान्त भएको अङ्क कुन हो 10 हो, यहाँभन्दा पछाडिको कति हो 20 हो। भनेपछि 10 देखि 20 सम्म हामीले यसरी अङ्क खिच्यौँ, 11 12 13 14 15 16 17 18 19 भयो, यो 20 भयो। 17 भनेको यहाँनिर छ, 17 भनेको यहाँनिर छ। यहाँबाट 20मा जान नजिक हुन्छ अथवा 10मा जान नजिक हुन्छ। हामीले 4 कक्षामा यही होइन गरेको विद्यार्थी भाइ बहिनीहरू। 17 भनेको 20सँग जान नजिक हुन्छ अथवा 10मा जान नजिक हुन्छ, त्यो विचार गर्ने। 10मा जान नजिक भयो भने 10 लेखिदिने, 20मा जान नजिक भयो भने 20 लेखिदिने। हेर्नुहोस् त, 10बाट 17बाट 1 2 3 4 5 6 7, यता 7 एकाइ आउनु पर्यो। अब यतापट्टि 1 2 3 3 एकाइ। अब कता जान नजिक भयो त भन्दा यता जान नजिक भयो। भनेपछि 17लाई शून्यान्त गर्दाखेरि लाई 10मा शून्यान्त गर्दा कति भयो 20 भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो कुरा बुझ्नु भएको छ है। नजिक शून्यान्त गर्ने भनेको नजिकैको शून्य भएकोमा लगेर हामीले के गर्ने त्यो अङ्कलाई मिसाइदिने अथवा राखिदिने। भनेको 17 भयो, 17को चाहिँ नजिक भनेको 20 छ, त्योभन्दा अगाडिको शून्यान्त भएको 10 हो, त्योभन्दा पछाडिको शून्यान्त भएको 20 हो अङ्क। भनेपछि 20मा जान 10मा जान भन्दा 20मा जान नजिक भयो भनेपछि 17 भनेको के गर्ने 20 भनेर लेख्ने भनेर हामीले कक्षा 4 मा पढिसकेका छौँ। त्यस्तै 12 भयो भने कति गरे त 12 भनेको यहाँ छ, यहाँदेखि यता 10मा जान 1 2 स्थान भयो, यहाँदेखि यहाँ जान 8 स्थान भनेपछि 12लाई कति गर्ने 10मा शून्यान्त गर्दा 10 लेख्ने। यसरी हामीले लेख्ने भनेर भनेका थियौँ। अब हामीले यही अङ्क 190लाई हामीले के गर्ने भन्यो भन्दा नजिकको 100मा शून्यान्त गर्ने भन्यौँ। नजिकको 100मा शून्यान्त गर्ने भनेको के त 190 भन्दा अगाडिको 100 भनेको 100 हुन्छ, योभन्दा पछाडिको 100 भनेको 200 हुन्छ। अब यसलाई 100देखि 200 सम्मको अङ्क राख्ने। हेर्नुहोस् है, यो 100 भयो, यो कति भयो 200 भयो। अब यहाँ चाहिँ 101, 102, 103, 104 गर्दै गर्दै 200 सम्म हामीले लेख्नुपर्छ, तर हामीलाई त्यो सानो सानो धर्काहरू लेख्नु त गाह्रो हुन्छ नि त। त्यसले गर्दा 10 10को फरकमा हामी के गरौँ भन्दाखेरि अङ्क लेखौँ। हेर्नुहोस् है त, 110, 120, 130, 140, यो 150 भयो, यो 160 भयो, यो 170 भयो, यो 180 भयो, यो के भयो 190 भयो। अब मसँग भएको रकम त यहाँ रहेछ नि, अब यो यहाँ भएको रकम यो 100बाट नजिक हुन्छ अथवा 200बाट नजिक हुन्छ। हामीले खोजेको त्यही हो। शून्यान्त गर्ने भनेको नजिकको चाहिँ शून्यमा लाने। जस्तो 100मा शून्यान्त गर्यो भने नजिकको 100मा शून्यान्त गर्ने, हजारमा शून्यान्त गर्यो भने नजिकको हजारमा शून्यान्त गर्ने। हेर्नुहोस् त, अब हाम्रो यो चाहिँ 190 भनेको 200बाट भन्दा 100 भन्दा 200को नजिक छ, त्यसले गर्दा 190लाई हामीले के गर्यौँ भन्दा 200 लेख्यौँ। कतिमा? 100मा शून्यान्त गरेर।
विद्यार्थी भाइ बहिनीहरू, हामीले यसमा 190लाई 100मा शून्यान्त गर्दा हामीले के लेख्यौँ भन्दाखेरि 200 लेख्यौँ। अब यसै गरी हामीले अलि ठुल्ठुला अङ्कहरूलाई पनि 10मा 100मा हामी के गर्न सक्छौँ भन्दा शून्यान्त गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, एउटा फेरि अर्को उदाहरण हेरौँ। हामीले 875 अनि त्यसपछि गएर 4325 हैन, अनि त्यस्तै गरेर अर्को एउटा सङ्ख्या हेरौँ 6456, यो अङ्कहरू हेरौँ। अब यी अङ्कलाई हामी एकपटक के गरौँ भन्दा नजिकको 10मा शून्यान्त गरौँ। एउटा के गरौँ भन्दा नजिकको 10मा शून्यान्त गरौँ। तिनटै अङ्कलाई हेर्नुहोस् है, यो तिनटै सङ्ख्यालाई एकपल्ट नजिकको 10मा शून्यान्त गरौँ। अर्को पटक के गरौँ भन्दा नजिकको के गरौँ भन्दा नजिकको 100मा शून्यान्त गरौँ। अनि अर्को एउटा के गरौँ भन्दाखेरि नजिकको हजारमा शून्यान्त गरौँ। हेर्नुहोस् है, अब हामीले यहाँ एउटा टेबल पनि बनाऊँ। के गरौँ भन्दा यहाँ सङ्ख्या लेखौँ है, अनि यतापट्टि 10 10मा 100मा हजारमा यो भयो। सङ्ख्या कति छ भन्दा 8 7 5 छ एउटा सङ्ख्या। अर्को सङ्ख्या कति छ 4 3 2 5 छ। अर्को सङ्ख्या कति छ भन्दा 6 4 5 6 छ। यी तिनवटा सङ्ख्यालाई हामी के गरौँ भन्दा यसरी चाहिँ नजिकको चाहिँ 10मा 100मा हजारमा चाहिँ के गरौँ शून्यान्त गरौँ। हेर्नुहोस् है, अब नजिकको 10मा शून्यान्त गर्ने हो भने यो 875को यतापट्टि नजिकको चाहिँ 10 भनेको कति छ भन्दा 880, अगाडिको कति छ 870। अब यसलाई नजिकको 10मा शून्यान्त गर्ने भनेको के हो त भन्दाखेरि यसलाई कि 870मा लाने कि के गर्ने 880मा लाने। हेर्नुहोस् है, यसलाई के गर्ने भन्दा कि 870मा लाने कि के गर्ने 880मा लाने। अब हामीलाई 880मा लान नजिक हुन्छ कि 870मा लान नजिक हुन्छ त? हेर्नुहोस् त, अब हामीले यदि यस्तो सङ्ख्या रेखा खिचेर बनायौँ भने यो 870 भयो, यो 880 भयो। अनि हामीले यहाँ के गर्छौँ भन्दाखेरि 871, 871, 872, 873, 874, यो 875 भयो, 876, 877, 878, 879 अनि 880, यसरी सङ्ख्या बनाउँछौँ। अब यो सङ्ख्याबाट यता जान नजिक हुन्छ कि यता जान नजिक हुन्छ त्यो कुरा हामीले ख्याल गर्ने हो। अब त्यो ख्याल गर्दाखेरि के गर्ने भन्दा 1 2 3 4 5, यता पनि 5, यता पनि 1 2 3 4 5 पछि यता पनि के छ 5 एकाइ आउनुपर्छ, बराबर ठ्याक्क बिचमा रहेछ। है, ठ्याक्क बिचमा छ भने यसलाई के गर्ने भन्दा बढाएर लेखिदिने, भनेको यसलाई चाहिँ कति लेखिदिने भन्दा 880, 880 लेखिदिने। हेर्नुहोस् है, अब त्यस्तै हामीले यो 4325 छ नि, त्यसलाई हेर्नुहोस् त, 4325 छ। अब यसको यहाँभन्दा पछाडिको शून्य र यहाँभन्दा पछाडिको शून्य कुन हो त त्यो हेर्ने। हेर्नुहोस् है, पछाडिको शून्य भनेको 4330 भयो, अगाडिको भनेको 4320 भयो। अब यो 320देखि नजिक छ कि 330देखि नजिक छ त त्यो कुरा हेर्ने। त्यसको लागि पनि हामीले के गर्छौँ भन्दा यसरी नै चाहिँ एउटा सङ्ख्या रेखा देखाउँछौँ। अनि सङ्ख्या रेखामा यहाँ 4330 लेख्छौँ, यहाँपट्टि हामीले के लेख्छौँ 4320 लेख्छौँ। हो, अब यहाँ चाहिँ 4325 भयो, यहाँदेखि यता जान 26 27 28 29 21 22 23 24, अब कता नजिक हुन्छ भनेर हेर्ने। हेर्दा यहाँबाट नि यता बराबर, यहाँ पनि यता बराबर भएपछि बराबर भयो भने हामीले के गर्ने अगाडि जाने भने 4330 लेख्छौँ। हामीले यहाँ चाहिँ 330 लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, अब हामीले फेरि अर्को चाहिँ अङ्क छ। यो अङ्क भनेको कति छ भन्दा 6456 छ। अब यसको लागि योभन्दा अगाडिको चाहिँ अङ्क हेरौँ त कति हो, 6400 कति 50, यहाँभन्दा पछाडि यो 6460 हो। अब यो बिचमा चाहिँ के गर्ने भन्दाखेरि यसरी 6450, यहाँ 6460 लेख्ने। अनि यहाँ चाहिँ के गर्ने भन्दा 51 52 53 54, यो 55 भयो होइन, 6455, यो 6456, 57 58 59 यो 60 भयो। अब यता जान, यहाँबाट यता जान नजिक हुन्छ, यता जान नजिक हुन्छ हेर्ने 1 2 3 4 एकाइ यता गएको, यता जानलाई 1 2 3 4 5 6 एकाइ जानु पर्यो भनेपछि यता जान नजिक हुन्छ भनेपछि 6 4 6 0। यसरी हामीले 10मा शून्यन्त गर्दाखेरि यसो लेख्न सक्छौँ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब 100मा कति हुन्छ त त्यो कुरा हेरौँ है त। अब हेर्नुहोस् त, 8 7 5 को अगाडि 100 कति छ, पछाडि 100 कति छ भनेको 875 भन्दा अगाडि कति छ 800 छ, पछाडि कति छ 900 छ। अब हामीले यो 875लाई 900मा लाने कि 800मा लाने? हेर्नुहोस् है, यसलाई शून्यन्त गर्दा 800मा लाने कि 900मा लाने, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अब यसको लागि पनि के हो त भन्दा तरिका उही नै हो। यहाँ 800 भयो, अब हाम्रो यहाँ के हुन्छ 900 हुन्छ। अब हामीले यहाँ 801 802 यसरी लेख्नुभन्दा हामीले 10 10 को फरकमा चाहिँ लेख्छौँ। यो 850 भयो, यो 60 70 80 90, अनि यतापट्टि 10 20 30 40 भयो। हाम्रो 875 भनेको यो 50 60 70 यहाँनिर भयो, यहाँ 875 भयो। यो 875 भनेको यता जान नजिक हो कि यता जान नजिक हो त? हेर्नुहोस् त, हाम्रो के हुन्छ यता जान नजिक हो। त्यसले गर्दा हामी 875लाई 100मा शून्यन्त गर्दा हामी के गर्छौँ 900 लेखिदिन्छ है। अब त्यस्तै हाम्रो हेर्नुहोस् त, 4325 को यता पछाडिको 100 र यता पछाडिको 100 हेरौँ, यो कति हुन्छ 4300 हुन्छ, यतापट्टि के हुन्छ 4400। यो 100 भनेपछि यो तिनवटा अङ्क हेर्नु पऱ्यो। यो 325 को अगाडिपट्टि 300 हुने भयो, 325 को पछाडिको 100 भनेको 400 हुन्छ। भनेपछि अब यो 4300 को नजिक पुग्छ अथवा के अरे 4400 को नजिक पुग्छ, त्यो कुरा हेर्ने हो। हेर्नुहोस् त, यहाँ 4300 भयो, यहाँ कति भयो 4400 भयो। अब हामीले यसमा पनि के गर्ने भन्दा 4310, 4320, 4330, 4340, 4350, अनि त्यसपछि 60 70 80 90, यो 4400 भयो। 4325 भनेको कहाँ भयो? 10 20 25 भनेको यहाँनिर भयो 4325। अब यो भनेको 4300 को नजिक भयो कि 4400 को नजिक भयो त विद्यार्थी भाइ बहिनी? हेर्नुहोस् त, यो अभियसली 4300 को नजिक भयो। भनेपछि यसलाई हामी 4300 भनेर लेख्छौँ। हेर्नुहोस् त, अब हामीले त्यस्तै 6456 को पनि के हुन्छ भन्दाखेरि यसरी नै हो। हामीले गर्ने के त भन्दा योभन्दा अगाडिको भनेको 6456 को अगाडि भनेको 6400, पछाडिको भनेको 6400 को ठाउँमा के हुने भयो 500। अब कुनको नजिक हुने भयो त हेर्नुहोस् त, यो चाहिँ यसको नजिक हुने भयो कि यसको नजिक हुने भयो भन्दा यो चाहिँ यसरी नै अहिलेको जस्तै हो। यहाँ चाहिँ 6400 हुने भयो, यहाँ 6500 हुने भयो, अनि यहाँ चाहिँ बिचमा चाहिँ 6450 हुन्छ, अनि त्यसपछि यता 1 2 3 4 भयो, यतापट्टि 1 2 3 4 भनेको 6410, 6420, 430, 440, 450, 456 भनेको त यतातिर पऱ्यो नि। यो भनेपछि यो कता नजिक पर्छ भन्दा यता नजिक पर्छ, त्यसले गर्दा 6500 भयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले हजारमा गर्दाखेरि पनि के हो त भन्दा त्यही कुरालाई ख्याल गर्ने हो। हेर्नुहोस् है त, अब 875 छ है, यसको अगाडिको हजार भनेको कति हो? 0 हो, पछाडिको भनेको 1000 भयो। अब यसलाई हामीले हजारमा शून्यान्त गर्दाखेरि अघिको जस्तै के गर्ने भन्दा ए 0देखि 1000सम्म, 1000सम्म चाहिँ हामीले के गर्ने? भाग लाउने। अब अघि चाहिँ हामीले 10 10 को फरकमा लगाउँदा हेर्नुहोस् त 10 20 30 40 गरेर 100 पुग्दै 10 चाहियो, फेरि चाहिँ अर्को 100लाई अर्को 10 चाहियो, त्यसरी हामीलाई के हुने भयो? गाह्रो हुने भयो। अब हामी 1000सम्म छ भने हामीले के गर्ने? 100 100को फरकमा लाउने। भनेको यो चाहिँ 100 भयो, यो 200 भयो, यो 300 भयो, यो के भयो 400 भयो, यो 500 भयो, यो 600 भयो, यो 700 भयो, यो 800 भयो, अनि यो के भयो 900 भयो। हाम्रो 875 भनेपछि यहाँतिर होला, यो चाहिँ के भयो 875 भयो भने यो यहाँबाट चाहिँ यो जिरोतिर जानु नजिक छ अथवा हजारतिर जानु नजिक छ? अभियसली विद्यार्थी भाइ बहिनीहरू हजारतिर जानु नजिक छ। त्यसले गर्दा 875को हजारमा शून्यान्तर गर्दा के हुने भयो भन्दा 1000 हुने भयो। अघि मैले त्यही भएर 190 हुँदाखेरि के भने भन्दा मसँग 200 जति छ भने, किन भन्दा त्यो 190लाई 100मा शून्यान्तर गर्दा 200 हुन्छ। त्यस्तै 875को हजारमा शून्यान्तर गर्दा कति भयो? 1000 भयो। हेर्नुहोस् त। अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हामीले 4325 हेर्नु छ, यसको यतापट्टि के हुन्छ? 5000 हुन्छ, अगाडिपट्टि के हुन्छ? 4000 हुन्छ। यो 4325 भनेको 4000 र 5000को बिचमा पर्छ। भनेपछि अब यसलाई हामीले यसरी टेबल बनाएर हेऱ्यौँ भने, सङ्ख्या रेखाबाट हेऱ्यौँ भने यो चाहिँ 4000 भयो, यो के भयो? 5000 भयो। अब यसमा पनि हामीले के गर्ने भन्दाखेरि यो 1 2 3 4 5 1 2 3 4 5 भनेपछि यो चाहिँ के भयो? 4100, 4200, 4300, 4400, 4500 गर्दै गर्दै जाने हो। अब 4325 कहाँ पर्यो? 4325 यहाँनिर पर्यो होला। अब यो भनेको 5000को नजिक छ कि 4000को नजिक छ त्यो हेर्ने, यता आउन नजिक अथवा यता जान नजिक। हेर्नुहोस् त, यहाँ जानु पर्यो भने यत्रो हिँड्नु पर्यो, यता आउनु पर्यो भने यति हिँड्यो भनेपछि यो के छ भन्दाखेरि 4000को नजिक छ। विद्यार्थी भाइ बहिनीहरू 4325लाई हजारमा शून्यान्तर गर्दा के हुने रहेछ त भन्दा 4000 हुँदो रहेछ। हेर्नुहोस् त, कुरा बुझिराख्नु भएको छ। अब हामीले त्यो 6456लाई गऱ्यौँ भने के हुन्छ त? यहाँ हेर्नुहोस् त, 6456 भयो, यसको पछाडि भनेको 7000 हुन्छ, यसको अगाडि भनेको के हुन्छ? 6000 हुन्छ। अब 6000 र 7000को बिचमा पनि यसरी नै राख्ने, यसलाई 7000 भयो, अनि हाम्रो यहाँ के हुन्छ? 6000 भयो, अनि हाम्रो यहाँ 6500 हुन्छ। अब हेर्नुहोस् त, 6456 भनेको कतापट्टि पर्छ? यतापट्टि पर्छ। भनेपछि यो यता जान नजिक भयो अथवा यता आउनु नजिक भयो। विचार गर्नुहोस् त, यो चाहिँ के छ? 6000 यो आधाभन्दा ओरै भएको हुनाले 6000तिर आउनु के भयो? त्यसलाई नजिक भयो। त्यसले गर्दा हामी यसलाई के गर्छौँ भन्दा 6000 भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू यति हेरिसकेपछि अब यो टेबल हेरेर हामीले शून्यान्तर गर्दा के कुरालाई ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा बारेमा छलफल गर्छौँ। हेर्नुहोस् है त, 875 भयो, 10मा शून्यान्तर गर्दाखेरि हामीले 880 लेख्यौँ। अब हामीले यहाँ के ख्याल गर्नु पर्यो भन्दा 10मा शून्यान्तर गर्ने हो भने एकको स्थानको सङ्ख्या हेर्ने। हेर्नुहोस् त, एकको स्थानमा 5 छ, यहाँ पनि एकको स्थानमा 5 छ, यहाँ एकको स्थानमा के छ? 6 छ। हामीले यसलाई के गर्यौँ? 75लाई 80 बनायौँ, 25लाई 30 बनायौँ, अगाडिको अङ्क त उही छ नि। 56लाई हामीले के गर्यौँ? 60 बनायौँ। भन्नुको मतलब यदि एकको स्थानको अङ्क 5 वा 5 भन्दा बढी छ भने, ख्याल गर्नुहोस् है, यदि एकको स्थानको सङ्ख्या 5 वा 5 भन्दा बढी छ भने त्यसलाई के गर्ने? शून्यान्तर गर्दा त्योभन्दा अगाडिको अङ्कलाई 1 बढाएर राख्ने। भनेको 75को के भयो? यो 7लाई 1 बढाएर 8 गरेर 80 बनायौँ, यो 5को अगाडिको यो 2लाई 1 बढाएर 30 गऱ्यौँ, यो 6को अगाडिको 5लाई 1 बढाएर के गऱ्यौँ? 60 गऱ्यौँ। विद्यार्थी भाइ बहिनी कुरा बुझिराख्नु भएको छ। अब यसलाई 10को स्थानमा शून्यान्तर गर्दाखेरि के हेर्ने भन्दा यो अङ्क हेर्ने। 100मा शून्यान्तर गर्दा 10को स्थानको अङ्क हेर्ने। यो भनेको कति छ? 7 छ। यहाँ कति छ? 2 छ। यहाँ कति छ? 5 छ। हेर्नुहोस् त, यो 7 हुनाले 5 वा 5 भन्दा बढीको अङ्क भयो भने अगाडिकोलाई 1 बढाउने भनेपछि यो 7 भनेको 5 भन्दा ठुलो हो, त्यसले गर्दा यो अगाडिको 8लाई 1 बढाएर हामीले के गर्यौँ? 9 लेख्यौँ अनि 900 बनायौँ। अब त्यस्तै शून्यान्तर गर्ने भने त त्यहाँभन्दा पछाडिको अङ्कलाई शून्य गर्ने हो। अब यसमा हेर्नुहोस् त, यो 2 छ नि, 2 भनेको 5 भन्दा सानो भयो, त्यसले गर्दा हामीले के गर्यौँ भन्दा अगाडिको अङ्कलाई जस्ताको तस्तै राखेर यो पछाडिको अङ्कलाई शून्य गऱ्यौँ। भनेको 4 3 जस्ता तस्तै राख्यौँ, यो 25लाई 0 0 गऱ्यौँ। त्यस्तै यसमा हेर्नुहोस् त 6 4 भयो, यो 5 भनेको त 5सँग बराबर अथवा 5भन्दा बढी भयो भने हामीले बढाउने भनेको थियौँ, भनेपछि यो 5सँग बराबर भयो, त्यसले गर्दा यो अगाडिको 4लाई 1 बढाएर 5 बनाएर हामीले के गर्यौँ, पछाडिकोलाई शून्य त गऱ्यौँ। अब त्यस्तै हजारमा हेऱ्यौँ भने हामीले यो 100को स्थानको सङ्ख्यालाई हेर्छौँ। हेर्नुहोस् है, 100मा 8 छ, त्यो 8 भनेको 5भन्दा बढी हो। यहाँ 100मा कति छ, 3 छ, अनि यहाँ 100मा कति छ, 4 छ। भनेपछि यो 8 भनेको 5भन्दा ठुलो भएको हुनाले 1 बढाएर हामीले चाहिँ यसलाई अगाडि लगेर के गर्यौँ, 1000 बनायौँ। यो 3 भनेको 5भन्दा सानो भएको हुनाले यो पछाडिको अङ्कलाई के गर्यौँ हामीले 0 0 बनायौँ, भनेको 4000 भयो। अनि 6456लाई हामीले यो 100मा चाहिँ शून्य हजारमा शून्य गर्दा यो 100को 4 हेऱ्यौँ, 4 भनेको के हो, 5भन्दा सानो अङ्क हो। त्यसले गर्दा यो सबैलाई हामीले के गर्यौँ, 0 0 बनायौँ, अगाडिको 6को 6 भयो। यदि यो ठाउँमा 5 वा 5भन्दा बढी हुन्थ्यो भने, जस्तो 6501 हुन्थ्यो भनेदेखि अथवा 6500 मात्र हुन्थ्यो भने पनि यो 5 आउँथ्यो। 5 भनेको 5सँग बराबर हो, 5सँग बराबर हो। त्यो भयो भने अगाडिकोलाई 1 बढाएर हामी के गर्थ्यौँ, 7000 लेख्थ्यौँ। हेर्नुहोस् है, अब यहाँ के आयो भन्दा 5भन्दा सानो अङ्क आएको हुनाले हामीले यसलाई पछाडिकोलाई 0 0 गरेर 6000 भनेर बनायौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने यदि 10को स्थानमा चाहिँ शून्यान्त गर्ने हो भने 1को स्थानको अङ्क हेर्ने, त्यो 5 वा 5भन्दा ठुलो छ भने 10को स्थानको अङ्कलाई 1 बढाएर 1को स्थानको अङ्क शून्य बनाइदियो भनेको 5 भयो, त्योभन्दा अगाडिको 10को स्थानको 7 छ, यो 7मा 1 थप्दा 8 भयो, 8को 80 बनाइदिने। त्यस्तै यो 5 छ, 5सँग बराबर भयो, यो 2लाई के गर्ने, 3 बनाएर 30 गरिदिने। यो 6 छ, 6लाई यो 5लाई के गर्ने, 1 बढाएर 60 बनाइदिने। त्यस्तै 100मा शून्यान्त गर्नु छ भने 10को स्थान हेर्ने, 10को स्थान 7 छ, अनि यसलाई के गर्ने, 8लाई 1 बढाएर 900 गरिदिने। यसमा कति छ, 2 छ, 2 भएपछि त 5भन्दा सानो भयो, त्यसले गर्दा 3 लेखेर अरू चाहिँ पछाडिको शून्य गरिदिने। अनि यो 5 छ, 5 भनेको 5सँग बराबर भयो भनेपछि अगाडिको यो 4लाई 5 गरेर पछाडिकोलाई शून्य गरिदिने। यसरी हामीले शून्यान्त गर्न सक्दछौँ।